यसो गरौँ त, साथीहरू आइसकेका छैनन्। अहिले नोट्सहरू लेखौँ। जब कस्टिङ र ब्याच कस्टिङको नोट लेखौँ पहिला। Job costing and batch costing. अब तपाईले बुझ्नु पर्यो जब भन्नाले हामीले के बुझ्छौँ त भनेर भन्दा एउटा तपाईको के त भनेर भन्दाखेरि वर्क, सानो वर्क पिसहरू भनेर भन्छौँ भन्यो भने ब्याच भने के त भनेर भन्दाखेरि त्यस्तै खाले सिमिलर जब्सहरूलाई एकैचोटि हामीले के त भनेर भन्दा एकमुष्ट बनायो भने that's called के त भनेर भन्दाखेरि ब्याच भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि यहाँ जब कस्टिङमा को फोकस भएर कुरा गर्नुपर्ने सन्दर्भमा जब भने के हो पहिला? Job is any specific assignment अथवा तपाईँ के त भन्दा वर्क अर्डर, कामको अर्डर भयो, जहाँ where work is executed as per customers के त भनेर भन्दाखेरि रिक्वायरमेन्ट अथवा स्पेसिफिक रिक्वायरमेन्ट। भनेपछि जेनरली जब कस्टिङ भने त्यहाँ जब के हुने भयो त भन्दा अलिकति कस्टमाइज्ड हुने भयो। कस्टमाइज्ड भन्नाले तपाईँको कस्टमरले यस्तो बनाउनुहोस् है भनेर भनेपछि कस्टमरकै रिक्वेस्ट अनुसारले हामीले के गर्ने भयो त भन्दाखेरि यहाँ काम गर्ने भयो भन्ने कुरो आयो। ठिक छ। मुभिङ फरवर्ड, यहाँ के गर्छौँ त हामीले भनेर भन्दाखेरि the output of job generally consists of one units. One units भन्दा नि one unit भनेर भनौँ। जेनरली एउटा मात्रै युनिट्स तपाईँ के हुन्छ त भनेर भन्दा बनिरहेको हुन्छ भन्ने कुरोहरू भयो। र यहाँ हामीले यही एउटा युनिटको कस्ट एसर्टेन गर्छौँ। The ascertainment of cost of each job is called के त भनेर भन्दा जब कस्टिङ। भनेपछि हाम्रो यहाँ उद्देश्य भनेको के हुन्छ त भनेर भन्दाखेरि हरेक जबको के गर्नु पर्यो त भनेर भन्दाखेरि छुट्टा छुट्टै तपाईँको चाहिँ हाम्रो कस्ट पर जब क्यालकुलेट गर्नु पर्यो। त्यसलाई नै हामीले के भन्छौँ त भनेर भन्दाखेरि this is called job costing. भनेपछि कुनै पनि एउटा स्पेसिफिक कस्टमरले के भन्यो त भन्दाखेरि उसको रिक्वायरमेन्ट अनुसार मलाई यस्तो चाहियो, ल यो कामको कति भन्ने कुरोहरू आयो। Let us से मैले के भने त भनेर भन्दाखेरि यो टिम्समा जुन भित्ताहरू छ त्यसमा के गरौँ त भनेर भन्दाखेरि इन्टेरियर डिजाइनरलाई अथवा तपाईँको चाहिँ इन्टेरियर डेकोरेसन गर्ने कम्पनीलाई के भने त भनेर भन्दा यहाँ वालपेपर हालौँ र यति वालपेपर हालेको कति हो भन्ने कुरोहरू मैले के गरेँ त भन्दाखेरि भने। त्यो भनेको मेरो स्पेसिफिकेसन्स अनुसार हुने भयो अथवा टिम्सको स्पेसिफिकेसन्स अनुसार त्यो इन्टेरियर डिजाइनरले के गर्ने भयो त भन्दाखेरि बनाउने भयो। यही कामकै लागि भनेर मात्र कति हो भन्ने कुरोहरू यहाँ हामीले कुरा गर्ने भयो। भनेपछि एज पर the specific कस्टमरको requirement satisfy गर्नको लागि हामीले कुरा गरिरहेको हुन्छौँ भन्ने कुरोहरू भयो। ठिक छ। अब यहाँ के स्टेप्सहरू हामीले पालना गर्छौँ त? स्टेप्स अफ जब कस्टिङमा what steps are followed for the job costing भनेर भन्दाखेरि हामीले छुट्टै छुट्टै कस्ट सिट बनाउँछौँ फर इच जब।
Separate cost sheet is prepared for each job. त्यस्तै डाइरेक्ट मेटेरियल चाहिँ डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि they are तपाईँको चार्ज अन एक्चुअल बेसिस, एक्चुअल बेसिसमा चार्ज गर्ने हो। तर तपाईँको ओभरहेडलाई हामीले के गर्छौँ, पढि पनि सक्यौँ, यसमा कुनै नयाँ कुराहरू छैन। यदि तपाईँलाई कस्ट सिट आउँछ भने नै यो च्याप्टर खास गरी आफै गर्नुहोस् भनेर भने पनि हुने च्याप्टर हो। फ्याक्ट्री ओभरहेडको लागि कसरी तपाईँको चाहिँ रिकभर गर्ने त भनेर भन्दाखेरि recovered on the basis of के त भनेर भन्दा pre determined recovery rate, pre determined ओभरहेडको recovery रेटको आधारमा तपाईँले के गर्नु पर्यो त भनेर भन्दा लिनु पर्यो। भनेपछि एक्चुअल फ्याक्ट्री ओभरहेड कति भयो भन्ने हामीलाई मतलब हुँदैन। मतलब के हुन्छ त भनेर भन्दाखेरि एउटा रिकभरी रेट सेट हुन्छ, त्यही रिकभरी रेटको आधारमा हामीले के गर्छौँ त भनेर भन्दाखेरि यहाँ कस्ट सिट बनाइरहेको हुन्छौँ। त्यस्तै एडमिनिस्ट्रेटिभ ओभरहेडको लागि जेनरली एडमिन ओभरहेड कहाँभन्दा तल आउँछ, वर्क कस्टभन्दा तल आउने भएको कारणले गर्दाखेरि पर्सेन्टेज अफ वर्क कस्टको आधारमा तपाईँको चाहिँ हामीले लिन्छौँ है। Recovered as a percentage of work cost, work कस्टको certain percentage हामीले लिने भयो। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि हामीले के गर्छौँ त भनेर भन्दाखेरि generally recovered as a percentage of cost of production, cost of production अथवा क्वेसनले दिएको हुन्छ इन्फर्मेसन, अथवा तपाईँ के पनि गरिन्छ भनेर भन्दा अर पर्सेन्टेज अफ सेल्स। भनेपछि हामीले यहाँ कस्ट सिट बनाउने बेलामा अरू कुरा त सबै एउटै नै हो, तर ओभरहेडको लागि जेनरली हामीले के गर्छौँ त भन्दा एक्चुअल ओभरहेड इन्कर्ड होइन कि रिकभरी रेटको आधारमा क्यालकुलेट गरिएको तपाईँ के त भनेर भन्दाखेरि ओभरहेड रिकभर्डको आधारमा हामीले कस्ट सिट बनाउँछौँ भन्ने कुरोहरू भयो। ठिक छ। This is तपाईँको चाहिँ ओभरअल रूपमा मैले के भने त भन्दा जब कस्टिङ भनेर भने त्यो जब कस्टिङमा के हुने रहेछ त भन्दा एउटा छुट्टा छुट्टै जबको लागि छुट्टा छुट्टै हामीले कस्ट सिट बनाउँछौँ। र जब भन्नाले हामीले के बुझ्यौँ त भन्दाखेरि कुनै पनि एउटा कस्टमरले आफ्नो स्पेसिफिकेसन्स अनुसार के गर्नुहोस् त भनेर भन्दा सामान बनाउनुहोस् भनेर भनेको हुन्छ। ढिलो आउने साथीहरूले यति लेखिया छ, यति ठाउँ छोड्दै के गर्नुहोस् त भनेर भन्दाखेरि ब्याच कस्टिङ भनेर अर्को लेख्नुहोस्। कति होला यो? आधा पेज ब्याच कस्टिङ। अब यहाँ हामीले ब्याच भन्नाले के बुझ्छौँ त भनेर भन्दाखेरि ब्याच भने के हो त भन्दा त्यस्तै सिमिलर जब्सहरूको समूहलाई हामीले के भन्ने भयौँ त भनेर भन्दाखेरि ब्याच भन्ने भयो। ठिक छ। यहाँ ब्याच भने के हो? ब्याच रिफर्स टु के त भनेर भन्दाखेरि कलेक्सन अथवा लट अफ सिमिलर युनिट्स, अथवा I can से के त भनेर भन्दाखेरि सिमिलर जब्स, सिमिलर युनिट्सहरूकै समूहलाई हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि ब्याच भन्ने भयौँ। यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि सबै तपाईँको कस्ट चाहिँ अघि यो एउटा जबको लागि निकाले जस्तै यहाँ एउटा के गर्छौँ त भन्दा ब्याचको लागि निकाल्छौँ। यहाँ it is the method of costing where cost is तपाईँको एसर्टेन्ड कसको लागि एसर्टेन गर्छौँ भन्दा अघि एउटा जबको लागि भनेर भने जस्तै यहाँ तपाईँको के को लागि भनेर भन्दा for lot of units called batch, एउटा ब्याचको लागि चाहिँ हामीले के गर्छौँ त भनेर भन्दा कस्ट कति त भन्ने कुरोहरू पत्ता लगाउँछौँ। भनेपछि यहाँ हामीले के गर्ने भयौँ त भनेर भन्दा अघि यो एउटा जबको लागि यो एउटा कस्ट सिट भने जस्तै यहाँ यो एउटा जब भने जस्तै यहाँ यो एउटा ब्याचको लागि यो एउटा के त भनेर भन्दाखेरि कस्ट सिट हामीले निर्माण गर्ने भयो। के त भनेर भन्दा separate cost sheet are prepared for each batch. हरेक ब्याचको लागि के गर्छौँ त भनेर भन्दा छुट्टा छुट्टै हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि कस्ट सिट तपाईँको चाहिँ हाम्रो बनाउने भयौँ। र यहाँ चाहिँ हामीले हरेक ब्याचलाई के गरेको हुन्छौँ त भन्दा एउटा ब्याच नम्बर चाहिँ एसाइन गरेको हुन्छौँ है। For each batch of products by assigning a batch number. उता हामीले के गर्छौँ त भनेर भन्दाखेरि जब नम्बर एसाइन गर्छौँ भने नि यहाँ के गर्ने भयौँ भन्दाखेरि ब्याच नम्बर चाहिँ एसाइन गर्ने भयौँ भन्ने कुरोहरू भयो। ठिक छ। अब यहाँ हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि भनेपछि उता हामीले यो एउटा जबको लागि यो एउटा कस्ट सिट तपाईँको बनाउने भयौँ भने नि यहाँ हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि एउटा एउटा तपाईँको ब्याचको लागि एउटा एउटा कस्ट सिटहरू के गर्ने भयौँ भनेर भन्दा निर्माण गर्ने भयौँ। अब यो हाम्रो कहाँ लागु हुन्छ भनेर भने मैले जब कस्टिङ भनेर भन्दाखेरि this is तपाईँको युज वेयर तपाईँ के भन्ने हो भनेर भन्दाखेरि कुनै पनि स्पेसिफिक कस्टमरको स्पेसिफिकेसन्स अनुसार ल यो काम गरिदिनुहोस् भनेर तपाईँको भन्यो अरे। फर इक्जाम्पल मैले भनिहालेँ के त भनेर भन्दाखेरि इन्टेरियर डेकोरेसनको लागि तपाईँको के गर्यो अरे भनेर भन्दाखेरि इक्जाम्पलको लागि यहाँ कहाँ युज हुनसक्छ जब कस्टिङ भनेर भन्दाखेरि यो जब कस्टिङ युज हुने भनेको कहाँ होला त भनेर भन्दाखेरि इन्टेरियर डेकोरेसनमा। अब किन त भनेर भन्दा इन्टेरियर डेकोरेसन भनेको मान्छे पछिको फरक हुन्छ। जस्तै मैले एज अ तपाईँको चाहिँ टिम्सको यो इन्टेरियर डेकोरेसन गरौँ न भनेर भन्दाखेरि मेरो स्पेसिफिकेसन छुट्टै हुन्छ भनेर भन्यो भने नै अर्को व्यक्तिको स्पेसिफिकेसन के हुने भयो भनेर भन्दा छुट्टा छुट्टै हुने भयो। त्यस्तै मानौँ एडभर्टाइजिङ भनेर भने, जस्तै एडभर्टाइजिङ गर्दाखेरि मैले कुन मोडलमा तपाईँको एडभर्टाइजिङ गर्ने हो अथवा मेरो एडभर्टाइजिङ गर्नको लागि लेटेस्ट चाहिँ मैले चाहिँ ब्रसर्सहरू अथवा तपाईँ के त भनेर भन्दाखेरि जुन फोटोसप डिजाइन्सहरू भयो त्यो के हुनसक्छ त भन्दा मान्छे पछिको फरक हुन्छ नि। सबैको लागि एउटै हुने भयो भनेर भन्यो भने बल्ल तपाईँ के गर्न सकिने भयो भन्दा ब्याचमा बनाउन सकियो। ठिक छ। जस्तै यो हाम्रो कुन ब्याच हो भनेर भन्दाखेरि हामीले डिसेम्बर 2023 ब्याचको लागि अहिले पढाइरहेका छौँ भनेर मैले भनेँ भने नि सबैको उद्देश्य के छ भन्दाखेरि अब अहिलेसम्मलाई चाहिँ उद्देश्य के छ भनेर भन्दा डिसेम्बर 2023मा इक्जाम दिने हो सबैले क्याप टूको भन्ने हिसाबले पढेपछि के भयो त भन्दा यो ब्याच भन्ने कुरोहरू भयो। भनेपछि सबैको कुरा के छ, सिमिलर छ। तर जब तपाईँको डिसिमिलर कुराहरू आउँछ, सबैको एउटै त के हुँदैन, उद्देश्य हुँदैन, त्यतिखेर छुट्टा छुट्टै ट्रिट गर्नु पर्यो नि त, अथवा छुट्टा छुट्टै बनाउनु पर्यो। त्यो अवस्थामा हामीले ब्याच कस्टिङ होइन कि के लाउने भयौँ भन्दाखेरि जब कस्टिङ लाउने भयो। ठिक छ। जस्तै इन्टेरियर डेकोरेसन सबलाई एउटै गर्ने भन्ने भएको भए त्यहाँ हामीले यो ब्याचमै गरियो भनेर भन्न मिल्थ्यो होला। तर यहाँ तपाईँको चाहिँ सबको लागि फरक फरक तपाईँको चाहिँ हुने भएको कारणले गर्दाखेरि हामीले के गर्ने भयो त भनेर भन्दाखेरि जब कस्टिङ लाउने भयो भने ब्याच कस्टिङमा हाम्रो इक्जाम्पलमा के लिन सकिन्छ त भनेर भन्दा let us चाहिँ मैले के भने त भनेर भन्दाखेरि फर इक्जाम्पल कहाँ युज हुन सक्छ त भनेर भन्दाखेरि रेडिमेड गार्मेन्टको इन्डस्ट्रिज हो। मानौँ हामीले के गर्ने भनेर भन्यौँ भनेर भन्दाखेरि ल नेपालमा भएको नेपालीहरूको लागि के गरौँ त भनेर भन्दा सर्ट निर्माण गरौँ भन्ने हिसाबले जस्तै मानौँ यो मैले के गरेको हो भन्दा टिम्सको टी सर्ट के गरियो भन्दा प्रिन्टिङ गरियो।
अब यसलाई जब कस्टिङ अनुसार हेर्ने कि ब्याच कस्टिङ अनुसार हेर्ने त भनेर भन्दा हामीले केही ब्याच अथवा केही लट्समा के गर्यौँ त भन्दा सिमिलर यो टी सर्ट्सहरू चाहिँ एउटा पिकनिक अर्गनाइज गरिरहेको थियो, त्यतिखेर हामीले के गर्यौँ त भनेर भन्दा छाप्यौँ। भनेपछि एउटा ब्याचमा तपाईँ क्रिएट गरेपछि के युज गर्ने भयो त भन्दाखेरि ब्याच कस्टिङ युज गर्ने भयो। भनेपछि यहाँ रेडिमेड गार्मेन्ट इन्डस्ट्रीले यस्तो मानव टी सर्ट छाप्यो भने एउटा मात्र छाप्छ होला कि ब्याचमा तपाईँको चाहिँ उसले लट्समा के भन्छ उसले चाहिँ बनाउँछ होला त? अन्त अभियसली लटमा बनाउँछ होला। तर यही इक्जाम्पल मैले के गरेँ, अलिकति ट्विस्ट गरेँ। मानौँ इन्डियाको मनिष मल्होत्रा भन्ने के छ भनेर भन्दाखेरि डिजाइनर छ, उसले मानौँ कटरिना कैफको लागि के गर्यो अरे त भनेर भन्दा एउटा ऱ्याम्प वाकको लागि भनेर एउटा उसले ड्रेस डिजाइन गर्यो अरे उसैको लागि मात्र भनेर। अब त्यो अवस्थामा भन्नुहोस् यहाँ मैले ब्याच कस्टिङ लाउँछु कि जब कस्टिङ लाउँछु होला? त्यहाँ जब कस्टिङ लाउने भयो, किन भन्दाखेरि कसको रिक्वायरमेन्टमा बनाएको भन्दाखेरि कटरिना कैफको अथवा उसको तपाईँको चाहिँ हाम्रो मानव फेसन डिजाइनरको के त भनेर भन्दाखेरि रिक्वेस्टमा बनाएको कुराहरू भयो। ठिक छ। कस्तो कस्तो लुगा आउँछ नि जुन चाहिँ हाम्रो के छ भन्दा बजारमै नपाउने खाले लुगाहरू पनि के हुन्छ त भन्दा उनीहरूले लगाएको पाइन्छ। त्यो भनेको के हो त भन्दाखेरि स्पेसिफिकल्ली उसैको लागि भनेर मात्र डिजाइन गरिदियो भने फेरि त्यो हाम्रो केमा जान्छ त भनेर भन्दा जब कस्टिङमा जान्छ भन्ने कुरोहरू भयो। त्यस्तै तपाईँ के त भनेर भन्दाखेरि मानव टोय इन्डस्ट्रिज भनेर भने गुडियाहरू बच्चाहरूको लागि खेलाउनेहरू हाम्रो के गर्यो अरे लटमा हामीले बनायौँ अरे भने that's also के त भनेर भन्दा ब्याच कस्टिङ हामीले युज गर्ने भयो। कुरो बुझिन्छ। भनेपछि यहाँ हामीले अब finally cost per unit calculate गर्नु पर्यो भने, कस्ट पर युनिट क्यालकुलेट गर्नु पर्यो भने हामीले के गर्ने भयो त भन्दा पहिला total cost for the batch निकाल्ने भयौँ। यो ब्याचभरिको टोटल कस्ट कति हो भन्ने कुरो निकाल्ने भयो र यसलाई केले डिभाइड गर्ने भयो त भन्दा त्यो ब्याचमा कतिवटा युनिट्स बनाएको छ त्यसले डिभाइड गर्ने भयो। That is batch quantity भनेर भन्छौँ। खास गरी यति नै हो, एकदमै छोटो च्याप्टर छ यो। र मैले भनिहालेँ कस्ट सिट बुझ्नुभयो भने नै यो च्याप्टर खासै केही पनि छैन। कस्ट सिटमै प्रब्लम छ भनेर भन्यो भने नै अलिकति समस्या होला। थप यो दुईटा चिज बाहेक हामीले कस्ट सिटै बनाउने हो रहेछ यो च्याप्टरमा भन्ने कुरोहरू बुझियो। कस्ट सिट बनाउने बेलामा जब कस्टिङमा छुट्टै छुट्टै जबको लागि छुट्टै छुट्टै कस्ट सिट, ब्याच कस्टिङमा छुट्टै छुट्टै ब्याचको लागि छुट्टै छुट्टै तपाईँको कस्ट सिट, यति मात्र हो भन्ने कुरोहरू भयो। थप यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको इकोनोमिक ब्याच क्वान्टिटी भन्ने छ, जुन हामीले कहाँ लिइसक्यौँ, मेटेरियलको च्याप्टरमा हामीले के गरिसक्यौँ भनेर भन्दा लिइसकेको छौँ। ठिक छ, त्यसलाई छुट्टै डिस्कस गरिराख्नुपर्ने जरुरी भएन। भनेपछि आउनुहोस् एउटा क्वेसन हेरौँ न त। क्वेसन नम्बर let say तपाईँको चाहिँ हाम्रो 3 हेरौँ। बट बिफोर this बजेटमा कुनै छ प्रब्लम? एउटा क्वेसनमा चाहिँ बजेटको क्वेसनमा यो क्वेसनमा हेर्नुभयो कसैले 22 नम्बर क्वेसन्स, यहाँ र मेटेरियलको प्राइस कति भनेको छ भन्दाखेरि 30 भनेर भनेको छ, ठिक छ। र यहाँ युज गरेको छ कति त भनेर भन्दाखेरि प्राइस पर केजी भनेर 36। यहाँ कसैले यो 36 कसरी आयो भन्ने कुरोहरूको केही लजिक आयो कि अथवा तपाईँको चाहिँ यहाँ क्वेसन नै हाम्रो मिस्टेक हो भन्ने कुरोहरू भयो कि ट्राई नै गर्नु भएन?
नर्मल
हजुर,
एबनर्मल लस भएर कि लस भएर क्वेसन
सर, त्यो पोस्ट सर भनेको।
हजुर,
पोस्ट रिजेक्सन लेखिएको छ नि, त्यो पोस्ट प्रोडक्सन रिजेक्सन रेट
बनाइसकेपछि के भयो अरे भनेर भन्दा रिजेक्ट भयो। That's called के त भनेर भन्दा पोस्ट प्रोडक्सन रिजेक्सन भनेर हामीले भन्छौँ। यो भन्नुभएको होला।
अनि त्यो निकाल्दाखेरि।
ल हेरौँ त त्यसो भए यो क्वेसनलाई के भनेको छ भनेर भन्दा X Limited manufactures two products A and B भन्ने कुरोहरू भयो। Both product uses a common material Z, दुइटैले के गर्छ अरे भन्दाखेरि मेटेरियल जेडलाई युज गर्छ अरे। र मेटेरियल जेड is purchase कति त भनेर भन्दा 30 रुपिस पर केजीको रेटमा मार्केटबाट किनिन्छ अरे। र the company has decided to review the inventory management policy for the forthcoming year. The following forecast information has been extracted from the departmental estimates भन्ने कुरोहरू भयो for the year ended 31 March 2016, the budget period भन्ने कुरोहरू भयो। ठिक छ। सेल्स युनिट कति छ अरे भन्दा प्रोडक्ट ए को 28,000, प्रोडक्ट बी को 13,000। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भन्दा फिनिस गुड्सको इन्क्रिज कति छ अरे भनेर भन्दाखेरि 320 भन्ने कुरोहरू भयो। भनेपछि क्लोजिङ स्टक ओपनिङ भन्दा कतिले बढी छ अरे? 320ले बढी छ अरे ए भन्ने प्रोडक्टको। र क्लोजिङ स्टक चाहिँ ओपनिङ भन्दा कतिले बढी छ अरे? 160ले बढी छ भन्ने कुरोहरू भयो। यो पोस्ट प्रोडक्सन रिजेक्सन भनेको के भयो त भन्दाखेरि तपाईँले बनाइसकेपछि कतिको रिजेक्ट हुन्छ अरे त भन्दाखेरि 4%को रिजेक्ट हुन्छ अरे। भनेपछि तपाईँले यदि रिजेक्ट भइसकेपछि चाहिँ यो 4% रिजेक्ट हुन्छ भन्यो भने नै तपाईँले कति बनाउनु पर्यो भन्ने कुरोहरू आयो। मानौँ यदि तपाईँलाई के चाहिएको हो त भनेर भन्दा 96 युनिट्स चाहिएको हो भने 96 युनिट्स चाहिएको भए तपाईँले 96 बनाएर भएन, कति बनाउनु पर्यो त भन्दाखेरि 100 बनाउनु पर्यो। किन 100 बनाउनु पर्यो त भनेर भन्दा 100मा 4% रिजेक्ट हुन्छ अरे। भनेपछि कतिवटा रिजेक्ट भयो? 4वटा रिजेक्ट भयो। भनेपछि यदि कोही कस्टमरले तपाईँको चाहिँ के गर्छ अरे भनेर भन्दा 96 युनिट्स मलाई चाहियो भन्ने अवस्था आयो भन्यो भने नै तपाईँले के गर्नु पर्यो त भन्दा 96 बनाएर पुगेन, कति बनाउनु पर्यो भनेर भन्दाखेरि 100 बनाउनु पर्यो। किन भन्दाखेरि त्यहाँ उसले के गर्छ अरे त भनेर भन्दाखेरि let us से मैले 100 बनाएँ भने पनि 4% रिजेक्ट गरिदिन्छ अरे भनेर भनेपछि 4वटा रिजेक्ट हुने भयो। त्यो भएपछि बल्ल तपाईँको चाहिँ हाम्रो उसले भनेको 96 युनिट्सलाई मैले सेटिस्फाई गर्न सक्ने भएँ भन्ने कुरो आयो। ठिक छ, यही कुरा भन्न खोजेको हो। म्याटेरियल जेडको युजेज हाम्रो के छ त भनेर भन्दा पर कम्प्लिटेड युनिट is तपाईँको चाहिँ नेट अफ वेस्टेज भनेर भनेको छ। नेट अफ वेस्टेज भन्नाले वेस्टेजलाई नेटिङ अफ गरिसके पश्चात तपाईँ के हुन्छ अरे भन्दाखेरि 5 केजी युज हुन्छ अरे भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। ठिक छ, वेस्टलाई हटाएर अथवा तपाईँको चाहिँ के त भनेर भन्दाखेरि छोडेर कति हुन्छ अरे भन्दाखेरि 5 किलो चाहिँ युज हुन्छ अरे भन्ने कुरोहरू आयो।
सर, मतलब त्यो एउटा त प्रोडक्सन लेख्ने नि त, यति प्रड्युस भयो भनेर, अनि त्यो चाहिँ 96% हो भन्न खोजेको।
हजुर, त्यही भन्न खोजेको के त भनेर भन्दाखेरि जस्तै हामीले यहाँ 28,000 सेल्स गर्नु छ, ठिक छ, 320ले के गर्यो अरे त भन्दा क्लोजिङ स्टक बढ्यो अरे भन्यो भने हामीले प्रोडक्सन भनेर कति भन्थ्यौँ? प्रोडक्सनको formula closing stock plus sales units minus के गर्थ्यौँ?
Sales plus
ओपनिङ स्टकको युनिट्स भनेर भन्थ्यौँ। अब यहाँ तपाईँलाई अरू बेलामा के दिन्थ्यो त भन्दा ओपनिङ स्टक छुट्टै क्लोजिङ स्टक छुट्टै दिन्थ्यो। यहाँ क्वेसनमा के दियो त भनेर भन्दाखेरि तपाईँको स्टकको युनिट कतिले बढ्यो अरे भनेर भन्दाखेरि 320ले बढ्यो अरे। भनेपछि तपाईँले ए को प्रोडक्सन कति गर्ने त भनेर भन्दा ए को प्रोडक्सन गर्नु पर्यो कति? Production of A that is तपाईँको नेट प्रोडक्सन अफ ए कति भयो भन्दाखेरि this is closing stock minus opening stock कति छ? 320 प्लस सेल्स युनिट कति छ? 28,000। गर्दाखेरि कति भयो? 28,320। भनेपछि यदि तिमीले 28,000वटा बेच्नु छ भने 28,000वटा लेटेस्ट चाहिँ मैले के गर्नु पर्यो अरे भन्दाखेरि बेच्नु पर्यो अरे। 28,000वटा बेच्नको लागि मैले 28,320वटा तपाईँको चाहिँ प्रोडक्सन गरेर पुग्ने भएन। कारण किन त भनेर भन्दाखेरि यहाँ यदि रिजेक्ट गरिदिने थिएन भनेर भन्यो भने चाहिँ मैले यति मात्र बनायो भने पुग्थ्यो। तर हाम्रो के छ त भनेर भन्दाखेरि सिन्स 4% is rejected, यो 4% त रिजेक्ट भइजान्छ भनेपछि मैले यहाँ के गर्ने भयो त भन्दा त्यो रिजेक्सनलाई पनि तपाईँको मध्यनजर गर्दै मैले धेरै बनाउने भयो। कति बनाउनु पर्यो त भन्दा 28,320 भनेको यो 96% हो भनेर मान्दै, this is 96% हो भनेर मान्दै तपाईँले कति बनाउनु पर्यो? डिभाइड बाई 0.96 गर्दाखेरि
29,000, 29,500, 29,000।
हजुर 29,500वटा प्रोडक्सन गर्नु पर्यो। This is gross production भन्न खोजेको। भनेपछि अब तपाईँले यहाँ यति प्रोडक्सन गर्नुभयो, let us चाहिँ 29,500वटा प्रोडक्सन गर्नुभयो भनेर भन्यो भने यहाँ हाम्रो अनरिजेक्टेड कति हुने भयो? अनरिजेक्टेड प्रोडक्सन will be तपाईँको चाहिँ 28,320। अनि बल्ल हामीले के गर्न सक्ने भयो त भनेर भन्दाखेरि त्यो सेल्स रिक्वायरमेन्टलाई मिट गर्न तपाईँको चाहिँ सक्ने भयौँ भन्ने कुरोहरू भयो। ठिक छ, यही कुरा तपाईँको प्रोडक्ट बीको लागि हो भन्ने कुरोहरू आयो। त्यसपछि अरू के भनेको छ भनेर भन्दा the usage of material Z is expected to be constant over the period. Annual holding cost is के भनेको छ भनेर भन्दा एउटा युनिटको कति हो अरे भन्दा 11% हो अरे। त्यस्तै तपाईँको cost of placing the order is 320 per order. The management of the company has decided that there should not be more than 40 orders in a year. एक वर्षमा 40वटा अर्डरभन्दा ज्यादा हुनु हुँदैन भन्ने कुरोहरू भयो। भनेपछि धेरै अर्डर गर्दाखेरि अर्डरिङ कस्ट ज्यादा लाग्छ भन्ने हिसाबले त्यो भन्न खोज्या होला। अब यहाँ हामीलाई के भन्यो त भन्दाखेरि the prepare the functional budget under the following headings भनेर भन्यो। तपाईँले प्रोडक्सन बजेट बनाउनुहोस् अरे ए र बीको। अघि जस्तै ए को मैले बनाएँ नि, ए को 29,500 भने जस्तै बीको कति हुने भयो? Can you tell me? 13,000 plus 160 कति भयो? 13,160 प्लस is divided by यो कति हो भनेर भन्नु पऱ्यो। भन्नुहोस् त, 6% रिजेक्ट हुन्छ अरे भनेपछि यो कति हो? 94% भनेपछि 13,160 is divide by 0.94 गर्दाखेरि कति भयो?
14,000। 14,000।
14,000 चाहिँ ग्रस रूपमा प्रोडक्सन गर्नु पर्यो भनेर भन्नु पर्यो। That's the के त भनेर भन्दा प्रोडक्सन बजेट होइन र। यहाँ मैले के गरेँ भनेर भन्दा अघिको जस्तै 28,000मा 320 जोडेर 28,320 निकालेँ, डिभाइडेड बाई कति पर्सेन्ट रिजेक्ट हुन्छ अरे? 4% रिजेक्ट हुन्छ भनेपछि this is 96% भनेर भन्दै यो 29,500 हो भनेर भने जस्तै यहाँ तपाईँको चाहिँ 13,000 प्लस 160 13,160 भयो। यो भने मात्र र मात्र 94% भयो। किन भन्दाखेरि 6% कसले रिजेक्ट गरिदिन्छ? कस्टमरले रिजेक्ट गरिदिन्छ भनेपछि कति बनाउनु पर्यो त ग्रस रूपमा भन्दाखेरि 14,000 बनाउनु पर्यो। यता purchase budget for material Z बनाउनुहोस् भनेर भन्यो। मेटेरियल जेडको पर्चेज बजेट बनाउनुको लागि अब तपाईँले भन्नुहोस् यहाँ मेटेरियल के को आधारमा क्यालकुलेट गर्नुहुन्छ? यो 13,160 को आधारमा क्यालकुलेट गर्नुहुन्छ कि 14,000 को आधारमा क्यालकुलेट गर्नुहुन्छ यहाँ? त्यस्तै यहाँ 28,320 को आधारमा क्यालकुलेट गर्नुहुन्छ कि 29,500 को आधारमा क्यालकुलेट गर्नुहुन्छ होला भन्दाखेरि अभियसली मैले तपाईँ के गर्ने भएँ त भन्दा 14,000 र 29,500 कै आधारमा बनाउने भएँ। किन भन्दाखेरि मैले ग्रस रूपमा प्रडक्सन गरेको त के हुने भयो भन्दाखेरि 29,500 र 14,000 नै हुने भयो नि त, होइन र? भनेपछि खपत पनि मेटेरियल खपत कतिमा हुने भयो त भन्दा यो 29,500मै हुने भयो। मैले धेरै बनाउनुको कारण त के हो भन्दाखेरि यो कस्टमरले रिजेक्ट गर्छ है भनेर तपाईँको चाहिँ हाम्रो के गरेको भन्दा एक्स्ट्रा बनाएको। त्यो एक्स्ट्रा बनाएपछि मेटेरियल पनि त हाम्रो केमा लाग्ने भयो त भन्दा यो 29,500 र 14,000मै लाग्ने भयो भन्ने कुरो आयो। भनेपछि यहाँ क्वेसनले के भनेको छ भनेर भन्दाखेरि प्रडक्ट ए को लागि एउटा बनाउनको लागि 5 केजी चाहिँ जेडको चाहिन्छ अरे। भनेपछि यो बनाउनलाई कति लाग्यो गर्नुहोस् त? 29,500 वटा बनाउनलाई कति किलो लाग्यो जेडको?
1,47,500, 47,500।
1,47,500। र ध्यान दिनुपर्ने कुरा के भनेको छ त भनेर भन्दा this 5 kg is net of के त भनेर भन्दा वेस्टेज। भनेपछि वेस्टेजलाई छोडेर मानौँ मैले के भने भनेर भन्दाखेरि 6 किलो लगाउने अरे, खास गरी प्रडक्ट ए बनाउनको लागि 6 किलो मेटेरियल लाउने अरे, तर बिचमा तपाईँको 1 किलो वेस्टेज हुन्छ भने नै फाइनल्ली फाइनल प्रडक्टमा कति किलो बस्ने भयो त? 5 किलो मात्र बस्ने भयो। ठिक छ। भनेपछि this is net of wastage भन्नुको मतलब के हो त भनेर भन्दा आखिरमा यो फाइनल प्रडक्ट बन्दाखेरि कति चाहिँ तपाईँको चाहिँ र मेटेरियल त्यसमा देखिन्छ त भनेर भन्दाखेरि 5 किलो मात्र देखिन्छ अरे। तर लगाउने बेलामा तपाईँले 5 मात्र लगाउनु भएको हुन्न, त्योभन्दा बढी लगाउनु भएको हुन्छ भन्ने कुरो आयो। ठिक छ। भनेपछि यहाँ 1,47,500 भनेको त के हो त भन्दाखेरि after netting of the wastage हो, वेस्टेजलाई नेट अफ गरिसके पश्चात हो।
तर वेस्टेज कति छ अरे? 10%को वेस्टेज छ अरे। भनेपछि त मैले के भन्नु पर्यो हेर्नुहोस् त, तपाईँले 100 किलो मेटेरियल लाउँदाखेरि के हुन्छ अरे? 10 किलो वेस्टेज हुन्छ अरे। रह्यो के? 90 किलो चाहिँ यो फाइनल प्रडक्टमा तपाईँको बस्छ भन्यो भने यहाँ this is तपाईँको ओन्ली 90% भन्नु पर्यो। यो 90% हो अरे भनेपछि 147,500 90% हो भने तपाईँले यहाँ मेटेरियल भनेर कति लागेको हुनु पर्यो त भन्दा 147,500 त केमा हो? नेटमा मात्र हो। ग्रसमा त कति हुनु पर्यो भन्दाखेरि यसलाई 0.9ले डिभाइड गर्नुहोस्, कति हुनुभयो?
163 889।
163,889
89।
हुने भयो। यता चाहिँ ऐको जस्तै यो 14,000 बनाउनको लागि हामीले के युज गर्ने भयो भन्नुहोस् त? 14,000को लागि एउटालाई कति चाहिन्छ भनेको छ? एउटा बनाउनलाई तपाईँको चाहिँ हाम्रो कति लाग्छ अरे त भनेर भन्दाखेरि 6 केजी लाग्छ अरे भनेपछि 14,000 बनाउनलाई कति लाग्ने भयो?
84,000।
84,000 लाग्ने भयो। तर यो 84,000 भनेको आफ्टर के हो अरे त भनेर भन्दा वेस्टेजहरूलाई डिडक्ट गरिसकेपछि हो अरे। मैले एउटा तपाईँको फिनिस गुड्समा let us से के गर्छु अरे त भनेर भन्दाखेरि बी बनाउनको लागि के गरिन्छ अरे त भन्दाखेरि let us से मैले 100 किलो र मेटेरियल हालेँ भने 100 किलो चाहिँ के को हालेँ अरे भन्दा जेड इन्ट्रोड्युस गरेँ अरे। के को लागि भनेर भन्दा बी बनाउनको लागि भनेर भन्यो भने नि त्यहाँ बिचमा कति पर्सेन्टेज चाहिँ वेस्टेज हुन्छ अरे भनेर भन्दा 5% वेस्टेज हुन्छ अरे। गर्दाखेरि कति किलो वेस्टेज हुने भयो? 5 किलो वेस्टेज हुने भयो। र फाइनल्ली बी बनिसक्दाखेरि कति मात्र देखिन्छ भनेर भन्दा जेडको content in B seen finally कति मात्र देखिन्छ भन्दाखेरि त्यहाँ देखिन्छ 95 केजी मात्र छ कि जस्तो तपाईँको चाहिँ देखिन्छ भन्ने कुरोहरू आयो। सो यहाँ मैले के भन्ने भएँ त भनेर भन्दाखेरि यदि तपाईँले 14,000 किलो के को बनाउनु भएको हो रे भन्दाखेरि 14,000वटा तपाईँको चाहिँ के त भनेर भन्दाखेरि बी बनाउनु भयो भने हेर्नुहोस् है, यहाँ एउटा बी बनाउँदाखेरि कति हुने भयो? एउटा बी बनाउँदाखेरि त्यहाँ तपाईँको चाहिँ let us से एउटा बी बनाउँदाखेरि कति लाग्छ भनेर भन्ने हो। एउटा बी बन्दाखेरि तपाईँको चाहिँ हाम्रो के हुन्छ अरे भनेर भन्दाखेरि 6 किलो देखिन्छ अरे भनेर भन्यो भने त्यहाँ हामीले के भनेका छौँ त भनेर भन्दा 14,000वटा बी बनाउनको लागि भन्नुहोस् 14,000 इन्टु 6 भनेको कति हुनुभयो? 84,000 किलो चाहिँ हाम्रो के को हुने भयो त भनेर भन्दाखेरि र मेटेरियल जेडको यहाँ छ है। भनेपछि 14,000वटा बीमा 14,000वटा बीमा हाम्रो के देखिने भयो त भनेर भन्दाखेरि 84,000 किलो चाहिँ के को जेड छ है भन्ने जस्तो देखिने भयो। तर त्यो भनिरहँदा के छ त भनेर भन्दा त्यो 84,000 भनेको त वेस्टेज पछि हो, आफ्टर वेस्टेज हो। भनेपछि यहाँ वेस्टेज कति पर्सेन्ट भनेको छ त भनेर भन्दा 5% वेस्टेज भनेर भनेको छ। मैले एउटा रेसियो निकाल्नु पर्यो, यो 100 हुँदाखेरि यो 95 हुन्छ अरे भनेपछि यहाँ मैले के भने त भनेर भन्दाखेरि यहाँ हाम्रो यो 95 हुँदा यो 100 हुन्छ भने यो 84,000 हुँदाखेरि यो कति हुन्छ भनेर मैले के गर्नु पर्यो भन्दा क्यालकुलेट गर्नु पर्यो। त्यो भनेको कति हुने भयो? If this is 95, this is 100, then if this is 84,000, how much is this भनेर भन्दाखेरि तपाईँले के भन्नु पर्यो त?
88,400।
84,000 into 100 is divided by 95 भनेर भन्नुहुन्छ नि। त्यो भनेको कति हो?
88,400।
त्यसलाई नै मैले सर्टकटमा के भने भन्दाखेरि 84,000 is divided by 0.95 भनेर भन्ने भयो। यो भनेको कति हो?
88,421।
88,421 भन्ने कुरो भयो। भनेपछि यो कति चाहियो अरे?
421।
88,421 चाहियो। यो कति चाहियो? 163,889 चाहियो। भनेपछि टोटलमा कति चाहियो? दुइटाले जोडौँ त कति पर्चेस गर्नु पर्यो?
252
252 310।
252 310।
310।
यतिवटा तपाईँ के चाहियो त भनेर भन्दाखेरि र मेटेरियल हामीलाई चाहियो भन्ने कुरोहरू भयो। यति कन्ज्युम हुन्छ भन्ने कुरोहरू भयो। अब यहाँ ओपनिङ स्टक्सहरू के दिएको छ र ओपनिङ क्लोजिङ मेटेरियलको ओपनिङ क्लोजिङ नदिँदाखेरि हामीले के बुझ्ने भयौँ त भन्दा जति कन्ज्युम हुन्छ त्यति नै पर्चेस गर्छौँ भनेर हामीले के गर्ने भयौँ भन्दाखेरि एज्युम्सन गर्ने भयौँ। के को लागि त भन्दाखेरि इओक्यूको लागि। इओक्यूको लागि मलाई के चाहिन्छ?
Root under 2AO whole is divide by C भनेर भने। यसमा चाहिने एनुअल डिमान्ड भनेको के लिने भन्ने कुरोहरूलाई मैले के गरेको थिएँ भन्दाखेरि नोट लेखाएको थिएँ। के भनेको थिएँ भन्नुहोस् त? एनुअल रिक्वायरमेन्ट के को हुन्छ? र मेटेरियलको, फिनिस गुड्सको? र मेटेरियलको। र मेटेरियल कन्ज्युम्डको कि र मेटेरियल टु बी पर्चेस्डको भन्दाखेरि टु बी पर्चेस्डको भनेर भनेको थिएँ। ठिक छ, कन्ज्युम होइन कि हामीले पर्चेज कति गर्ने हो भन्ने कुरोहरू हेर्ने भयो। किन भन्दाखेरि इकोनोमिक रिअर्डर क्वान्टिटी भनेको एकचोटिमा कति खरिद गर्ने भन्ने कुरोहरू हो, एकचोटिमा कति कन्ज्युम गर्ने भन्ने होइन। इकोनोमिक रिअर्डर क्वान्टिटी भनेको एकचोटिमा कति खरिद गर्ने सप्लायरसँग भनेपछि यो रिक्वायरमेन्ट के को हुनु पर्यो? Annual requirement is of how much is to be purchased, not how much is to be consumed. अब तर यो क्वेसनमा र मेटेरियल मैले 252,310 भने यो त खास गरी के आयो? कन्ज्युम्सन आयो कि पर्चेज आयो? खास गरी यो त कन्ज्युम्सन आयो नि त। तर यहाँ अब जब तपाईँ के नहुँदाखेरि भनेर भन्दा ओपनिङ स्टक र closing stock of raw material नहुँदाखेरि मैले के मान्नु पर्यो भन्दाखेरि जति तपाईँको चाहिँ कन्ज्युम हुन्छ त्यति नै तपाईँको पर्चेज गरियो भनेर मान्दै यसलाई नै मैले के गर्नु पर्यो त भनेर भन्दा लिनु पर्यो। भनेपछि त्यही फर्मुला लाउँदाखेरि यहाँ 2 टाइम्स एनुअल डिमान्ड कति छ भन्नुहोस् त? 252,310। अर्डरिङ कस्ट पर अर्डर, एउटा अर्डर प्लेस गर्नलाई कति लाग्छ अरे? जेडको 320 लाग्छ अरे। Is divide by carrying cost C कति भनेको छ भन्नुहोस्? Carrying cost C is 11% of material cost भन्छ। 11% अफ what? मेटेरियलको कस्ट कति हो? How much is the मेटेरियलको cost? 30 भनेको छ। यहाँ चाहिँ तपाईँको 36 लेखिदियो। मैले यही भनेको कि के त कहीँबाट तपाईँको 36 आएको भन्ने कुरोहरू छ र भन्दाखेरि यहाँ त मैले तपाईँको त्यस्तो केही पनि पाइनँ। सो के गरिदिनुहोस् त भन्दा यो क्वेसनलाई नै चेन्ज गरिदिनुहोस्, यो 30को ठाउँमा 36 बनाइदिनुहोस्। अरू कुराहरू के छ त भनेर भन्दा यहाँ केही पनि छैन। भनेपछि यहाँ हामीले के गर्ने भयौँ त भन्दाखेरि क्वेसन नै चेन्ज भएपछि त एन्सर त राइट भयो बुकको। ठिक छ, 36को कति पर्सेन्टेज? 11% गरिदिनुहोस्। जति आउँछ त्यही नै तपाईँ के हो त भनेर भन्दाखेरि EOQ हो भन्ने कुरो आयो। एट लास्ट अब यो के छोडिदिने, सी नम्बर पनि पढौँ। के भनेको छ भन्दाखेरि if a sole supplier of material Z, if there is only a sole supplier of material Z in the market अरे। सोल सप्लायर भन्नाले हामीले के बुझ्यौँ भनेर भन्दाखेरि त्यहाँ तपाईँको उसको मोनोपोली छ अरे भन्ने कुरोहरू भयो। एकजना मात्र तपाईँको सप्लायर छ अरे। And supplier does not sell तपाईँ के भन्यो त भनेर भन्दा एकचोटिमा 4000 भन्दा बढी तपाईँको चाहिँ मेटेरियल किन्दैन, किन्न पाइन्न। किन भन्दा उसले बेच्दैन त मैले किन्न सक्दिनँ। अरू पनि सप्लायर भएको भए यहाँ नपाए त्यहाँ पाइन्छ, त्यहाँ नभए त्यहाँ पाइन्छ भन्ने कुरो भन्न सकिन्थ्यो। ठिक छ। Keeping the management purchase policy and production mix ratio into consideration भनेपछि दुईवटा कुरालाई ध्यानमा राख्नुहोस् अरे। पर्चेज पोलिसी के छ पर्चेज पोलिसीमा भन्दाखेरि म्याक्सिमम हामीले वर्षको कतिचोटि मात्र खरिद गर्ने अरे भन्दाखेरि वर्षको 40 चोटि भन्दा बढी खरिद गर्ने होइन भन्ने कुरोहरू भयो। एकचोटिमा कति खरिद गर्न पाइन्छ अरे? 4000 भन्दा कति खरिद गर्न पाइँदैन अरे। भनेपछि म्यानेजमेन्टको पर्चेज पोलिसीलाई ध्यानमा राख्नुहोस् भन्नुको मतलब तपाईँले 40 चोटि भन्दा बढी अर्डर गर्नुहुन्न, एउटा यो कुरालाई ध्यानमा राख्नु पर्यो। र production mix ratio into consideration भन्ने कुरोहरू भयो। प्रोडक्सन मिक्स रेसियो हेर्नुहोस् है, यहाँ मैले प्रोडक्सन मिक्स रेसियोलाई कन्सिडर गर्दाखेरि के पाइयो त भनेर भन्दाखेरि ए र बीको कति कति बनाउने भन्ने कुरोहरू त यहाँ के दिएको छ भनेर भन्दाखेरि यही पहिलाकै तपाईँको पोलिसीलाई हेर्ने हो भन्यो भने ए मैले कति बनाएको हो भन्दा 29,500, बी कति बनाएको 14,000 तपाईँको बनाएको। र यो 29,500 र 14,000 बनाउनको लागि मेटेरियल कति कति खपत भयो त भन्दाखेरि मेटेरियल खपत भएको भनेको 163,889 र 88,421 भयो। यो रेसियोलाई that is तपाईँ के त भनेर भन्दा प्रोडक्सनलाई तपाईँको कन्सिडरेसन गर्नुहोस् भन्नुको मतलब के हो त भनेर भन्दाखेरि Production quantity mix into consideration भन्नुको मतलब कति कति प्रडक्सन भयो, ए कति प्रडक्सन हुने भयो, बी कति प्रडक्सन हुने भयो। त्यो प्रडक्सन हुँदा ए तपाईँको 29,500 र तपाईँको बी 14,000वटा प्रडक्सन हुँदाखेरि र मेटेरियल खपत कति हुने भयो त? र मेटेरियल खपत 163,889 र 88,421 तपाईँ के हुने भयो त भनेर भन्दा खपत हुने भयो। भनेपछि यो रेसियोलाई ध्यानमा राख्दै, किन भन्दाखेरि मैले यो रेसियो किन भनिनँ सर, 29,500 is to 14,000को रेसियो किन भनिनँ त भन्दाखेरि मैले अहिले के को कुरा गर्दैछु, र मेटेरियल जेडको कुरा गर्दैछु नि त। सर्ट सप्लाईमा भएको हाम्रो के हो त भन्दाखेरि र मेटेरियल जेड हो। किन र मेटेरियल जेड हो त भनेर भन्दा हेर्नुहोस् है, मैले एकचोटिमा के गर्न पाउन्न अरे, 4,000 भन्दा खरिद गर्न सक्दिनँ। किन नसकेको? मसँग पैसा नभएर होइन, के भएर त भनेर भन्दा सप्लायरले एकचोटिमा 4,000 भन्दा बढी बेच्दिनँ भनेपछि र त्यहाँ मोनोपोली छ अरे त्यो सप्लायरको, अन्तबाट किन्न सक्ने ठाउँै छैन अरे। खुट्टा भयो जुत्ता कति भन्ने त्यो डाइलग यहाँ तपाईँको सेटिस्फाई हुन्न अरे, ठिक छ। भनेपछि यहाँ हामीले 4,000वटा मात्र किन्न पाइन्छ अरे एकचोटिमा। यो कसको कारणले गर्दा कन्सट्यान्ट भयो? This is a constant due to supplier. र वर्षभरिमा मैले कति मात्र खरिद गर्न सक्छु अरे? 40 चोटि मात्र खरिद गर्न सक्छु अरे। त्यो 40 चोटि मात्र खरिद गर्ने भन्ने सप्लायरले भनेको हो र सप्लायरले एकचोटिमा 4,000 भन्दा बढी बेच्दिनँ भनेको उसले। मैले दिनदिनै गएर किनेँ भन्यो भने कतिवटा किन्न सक्ने भयो? ल आज एकचोटि गयो, एकचोटिमा तपाईँको 4,000 भनेर भनेपछि आज गइयो 4,000वटा ल्याइयो, फेरि भोलि गइयो 4,000वटा ल्याइयो, त्यस्तो गर्न पाउँछ अरे। तर एकचोटि खरिद गर्दाखेरि तपाईँको 4,000 मात्र खरिद गर्ने र वर्षको 40 चोटि मात्र खरिद गर्न पाइन्छ भनेर कसले भनेको? सप्लायरले भनेको होइन। यो त तपाईँको चाहिँ हाम्रो के को पोलिसी हो? म्यानेजमेन्टको पोलिसीले, पर्चेज पोलिसीको कारणले गर्दाखेरि कन्सट्यान्ट आयो। दुईटा कन्सट्यान्टको कारणले गर्दा मैले म्याक्सिमम कति खरिद गर्न सक्ने भयो भन्नुहोस् त वर्षभरिमा? 1,60,000वटा मात्र खरिद गर्न सक्ने भयो। अब मेरो उद्देश्य भनेको के हो त भन्दा यही 1,60,000वटा जेड युज गरेर भनेपछि मैले कति कतिवटा तपाईँ के गर्न सक्ने भयो त भनेर भन्दाखेरि ए र बी बनाउन सक्ने भएँ भन्ने कुरोहरू भयो, ठिक छ। भनेपछि यही रेसियोमा यो 160लाई मैले के रेसियोमा बाँड्ने भयो भन्दाखेरि यो 1,60,000लाई तपाईँको जेडको कन्ज्युम्सन रेसियोमा के गरिदिनुहोस् भनेर भन्दाखेरि बाँडिदिनुहोस् भनेर भन्ने भयो, ठिक छ। यो रेसियोमा बाँड्दाखेरि भन्नुहोस् कति आउने भयो? 1,60,000लाई मैले के गर्ने भएँ भनेर भन्दाखेरि यो रेसियोमा भन्नुको मतलब 163889 र 88421, that is तपाईँको जेडको consumption for production of A र जेडको consumption for production of B, त्यो रेसियोमा बाँड्दाखेरि भन्नुहोस् मैले प्रोडक्ट ए बनाउनको लागि कति खपत गराउँछु? यो 1,60,000 जुन तपाईँको मैले सप्लायरबाट किनेँ, त्यो सप्लायरबाट किनेको मध्येमा 1,03,929 चाहिँ तपाईँको ए बनाउन भनेर लगाउनेवाला छु। बी बनाउन भनेर लगाउन चाहिँ मैले कति लगाउँछु त भन्दा 56,071 युनिट्स चाहिँ के बनाउनुको लागि भनेर बी बनाउनुको लागि भनेर तपाईँको चाहिँ युज गराउनेवाला छु, ठिक छ। Just I am distributing that 1,60,000, that is the maximum purchase that can be made during the year in the ratio of के त भनेर भन्दाखेरि ए बनाउन कति कन्ज्युम्सन हुन्छ र बी बनाउन कति कन्ज्युम्सन हुन्छ, that is तपाईँको प्रोडक्ट मिक्सको रेसियोमा मैले के गरेँ त भनेर भन्दाखेरि बाँडे। के त भनेर भन्दाखेरि ए बन्नलाई कति युज हुने भयो त्यो 160 मध्येमा, बी बन्नलाई कति युज हुने भयो भन्ने कुरो मैले के गरेँ त भन्दाखेरि यहाँ क्यालकुलेट गरेँ। अब फेरि मलाई थाहा छ यो ए बनाउनलाई युज गरिएको जति तपाईँले युज गर्छु त्यो मध्येमा 10% के हुन्छ भनेर भनेको छ, मेटेरियलको वेस्टेज हुन्छ ए को लागि। बी को लागि चाहिँ कति वेस्टेज हुन्छ अरे? 5% वेस्टेज हुन्छ अरे। भनेपछि यसको 10% र यसको 5% गरेर हामीले के भन्यौँ त भनेर भन्दाखेरि भनेपछि what is the तपाईँको चाहिँ net material available for the production त नि, जति तपाईँको चाहिँ हाम्रो कति एभाइलेबल हुन्छ त अब प्रोडक्सनको लागि चाहिँ भनेर भन्दाखेरि यहाँ हाम्रो प्रोडक्सनको लागि एभाइलेबल हुने भनेको कति भयो त भन्दाखेरि 93,536, यसमा यो घटाउँदा र यसमा यो घटाउँदा कति भयो भन्दाखेरि 53,267 तपाईँको चाहिँ हाम्रो हुने भयो। अब फेरि के भनेको छ त भनेर भन्दाखेरि एउटा ए बन्नको लागि 5वटा तपाईँ के गर्नु पर्यो त भनेर भन्दाखेरि 5 किलो तपाईँको जेडको आउनु पर्यो भन्ने कुरो भयो। तर ह्याभिङ सेड that यो 5 भनेको के हो रे?
यो 5 भनेको नेट फिगर हो। नेट भन्नाले वेस्टेजलाई घटाइसकेपछि भन्ने कुरोहरू तपाईँको आयो। सो कारणले गर्दा मैले यहाँ न्युमेरेटर र डिनोमिनेटरलाई त प्यारिटीमा लिनु पर्यो नि त। यो 93,536 भनेको पनि के हो? वेस्टेजलाई घटाइसकेपछिको हो। र यो 5 युनिट्स पनि के हो भनेर भन्दाखेरि that is also net of के त भन्दा वेस्टेज। सो कारणले गर्दा बल्ल तपाईँ के गर्ने भयो त भनेर भन्दा यो कुरा मिल्ने भयो। 18,707 र तपाईँको चाहिँ 8,878 युनिट्स के को बनाउन सकिने भयो त भन्दाखेरि ए र बीको बनाउन सकिने भयो। केबाट भन्दा म्याक्सिमम त्यो 1,60,000 युनिट्स जुन मैले खरिद गर्छु सप्लायरबाट एक वर्षभरिमा, त्यो एक वर्षभरिमा तपाईँ खरिद गरेको 1,60,000 किलो मेटेरियलले 18,707 किलो तपाईँको ए को र बीको तपाईँको 8,878 किलो हो कि युनिट्स हो अब यो ए को केसमा, that is units. यति युनिट्स मैले बनाउन सक्छु भनेर भन्न पर्यो। ठिक छ। यसरी हामीले के गर्नु भयो त भन्दा this is the total possible units that can be तपाईँको चाहिँ म्यानुफ्याक्चर्ड भन्ने कुरोहरू भयो। ठिक छ। न्युमेरेटर र डिनोमिनेटर तपाईँको प्यारिटीमा हुनु पर्यो। यो 5 भनेको तपाईँ के हो त भनेर भन्दा आफ्टर नेट अफ वेस्टेज हो भने नि यता पनि तपाईँले नेट अफ वेस्टेज नै गर्नु पर्यो भन्ने कुरोहरू भयो। जस्ट मैले यो क्वेसन डिस्कस गर्नुको उद्देश्य के थियो त भनेर भन्दाखेरि यो क्वेसनमा 36 युज गरेर तपाईँको चाहिँ गरेको छ, तर यहाँ तपाईँको चाहिँ 30 दिएको छ, त्यो 30लाई 36 नै बनाइदिउँ भन्ने कुरोहरू भयो। बुझ्नुभयो कुरो? भनेपछि अगाडि बढाउँ। अरू केही छ क्वेसन्सहरू? छैन भने मैले स्टार्ट गरेको थिएँ जब कस्टिङ र ब्याच कस्टिङ, त्यसकै क्वेसन नम्बर 3 आउनुहोस्। कति हो पेज नम्बर? 300, 300 नम्बरमा आउनु होला। के भनेको छ पढौँ है। In a factory following the job costing method, job costing भनेको मैले भनिहालेँ स्पेसिफिक कस्टमरको रिक्वेस्टमा गरिने कामको लागि युज हुन्छ। एन्ड एब्स्ट्र्याक्ट अफ तपाईँको working progress as at 30 September was तपाईँको चाहिँ के त भनेर भन्दाखेरि प्रिपेयर्ड एज अन्डर भन्ने कुरोहरू भयो। यो चाहिँ तपाईँ के दिएको छ भनेर भन्दाखेरि these are the value of the working progress September एन्डमा। ठिक छ। भनेपछि कति छ अरे भन्दाखेरि जब नम्बर 115, जब नम्बर 118 र जब नम्बर 120 को लागि तपाईँको मेटेरियल कति युज भइसकेको छ? 1325। जब नम्बर 118 को लागि 810 रुपियाँको मेटेरियल युज भइसकेको छ र जब नम्बर 120 को लागि 765 रुपियाँको मेटेरियल युज भइसकेको छ। लेबरको कुरा गर्नुपर्ने सन्दर्भमा यहाँ के छ त भनेर भन्दाखेरि 800 रुपियाँको लेबर युज भइसकेको छ, यहाँ 500 रुपियाँको लेबर युज भइसकेको छ र यहाँ 475 रुपियाँको लेबर युज भइसकेको छ जब 120 को लागि। र फ्याक्ट्री ओभरहेड एप्लाइड अथवा रिकभर्ड कति कति छ अरे? 640, 400 र 380 भन्ने कुरोहरू भयो। र अब दियो तपाईँको चाहिँ हाम्रो अक्टोबरको डाटा। भनेपछि यो सेप्टेम्बर भन्नुको मतलब यो मेरो लागि के थियो? ओपनिङ डब्लुआइपी थियो, ओपनिङ वर्किङ प्रोग्रेस थियो। किन भन्दा सेप्टेम्बरको एन्डमा केही काम भइसकेको थियो यो जबहरूमा अरे 115, 118 र 120मा। थप काम हामीले कहाँ गऱ्यौँ भन्दा अक्टोबरको महिनामा गरेका छौँ। Material used in the October is material requisition number, मेटेरियलको च्याप्टरमा पढिसक्यो, एमआरएन मेटेरियल रिक्विजिसन नोट भनेर हामीले भन्छौँ। त्यो मेटेरियल रिक्विजिसन नोट भनेको ल मलाई तपाईँको मेटेरियल चाहियो है भनेर तपाईँ के गर्छ अरे प्रोडक्सन डिपार्टमेन्टले त्यहाँ भनिसके पश्चात त्यो अनुसारको तपाईँको चाहिँ हाम्रो मेटेरियल चाहिँ इस्युएन्स हुन्छ भनेर हामीले भनेका थियौँ। के के नोट पढाएको थियौँ? Material requisition note, material transfer note, ती कुराहरू तपाईँ के आउला भन्दाखेरि क्वेसनमा कहीँ कहीँ मिसिएर तपाईँको चाहिँ आउन सक्छ। अब जब नम्बर 118 को लागि हामीलाई मेटेरियल चाहियो भनेर मैले स्टोरबाट तपाईँको मगाएँ, कतिको भनेर भन्दाखेरि 300 को।
त्यस्तै रिक्विजिसन नम्बर 55बाट फेरि तपाईँको अझै मेटेरियल चाहियो भनेर 425को मेटेरियल फेरि त्यही जबको लागि तपाईँ के गरियो भन्दा मगाइयो। रिक्विजिसन नम्बर 56बाट तपाईँले अडिट गर्दाखेरि इन्टरनल अडिट गर्नुभयो भने यस्तै पनि हेर्नुपर्ने हुन्छ। के त भन्दाखेरि कति मलाई चाहियो भनेर भनेको छ, त्यत्तिकै इस्यु गर्दैछ कि छैन, मेटेरियल रिक्विजिसन नोट आएपछि बल्ल तपाईँको इस्युएन्स भएको छ कि, के कन्ट्रोल छ त उनीहरूको चाहिँ स्टोरबाट स्टोरेज गर्नको लागिदेखि लिएर तपाईँ के त भनेर भन्दाखेरि चाहिँ मेटेरियल इस्युएन्सको लागि त्यो आधिकारिक छ कि छैन। जस्तै तपाईँको चाहिँ हाम्रो त्यहाँ स्टोरको किपरले चाहिँ त्यहाँ प्रोडक्सन डिपार्टमेन्टले मगाएको चिजलाई रुजु गरेर बल्ल तपाईँको के त भनेर भन्दाखेरि त्यहाँ उसले इस्युएन्स गरेको छ कि छैन, त्यो कुराहरू हामीले के गर्छौँ त भन्दाखेरि चेक गर्छौँ अडिटमा। अब यहाँ कुरा आयो के त भनेर भन्दाखेरि 118 नम्बर, त्यही 118 नम्बर जबको लागि फेरि 515 रुपियाँको मलाई अझै मेटेरियल चाहियो भनेर भन्यो, मैले के गरिदिएँ भन्दा इस्युएन्स गरिदिएँ। त्यसरी नै एवं रूपले मेटेरियल रिक्विजिसन नम्बर 57बाट तपाईँको चाहिँ हाम्रो जब नम्बर 120को लागि 625, 665को तपाईँको मेटेरियल इस्युएन्स भएको छ। बाँकी रह्यो के त भनेर भन्दा यो तिनवटा जब पुरानै थियो, 115, 118 र 120। सेप्टेम्बरको महिनामा अरू पनि त जब भयो होला, ठिक छ। 120सम्म त पुरानै थियो, 118 र 120 त पुरानै हो, तर तपाईँको चाहिँ हाम्रो अरू दुईटा मेटेरियल रिक्विजिसन नम्बर 58 र 59बाट चाहिँ हामीले के गर्यौँ अरे त भनेर भन्दा नयाँ जबको लागि मेटेरियल इस्युएन्स गरिदियौँ। हुन सक्दैन र पुरानै काम भ्याउँछु अनि बल्ल तपाईँ के त भनेर भन्दाखेरि नयाँ सुरु गर्छु, त्यो नहुन सक्छ। कहिलेकाहीँ हामीले पुरानो पनि सक्दै गरौँ, नयाँ पनि काम लिउँ भनेर भन्न सक्ने अवस्था हुन सक्छ। त्यही काम भयो के त भनेर भन्दाखेरि पुरानो पनि सक्ने काम भइरहेको छ, नयाँ काम दुईटा थपियो, 121 र 124 नम्बरको जब, जसको लागि मेटेरियल मैले 910 र 720 तपाईँ के गरेँ अरे भन्दाखेरि लिएँ अरे भन्ने कुरो भयो। The summary of the labour hours deployed is as follows भनेर भनेको छ। कति कति त भनेर भन्दाखेरि हरेक जबको लागि कति कति घन्टा तपाईँ के भयो त भनेर भन्दा खपत भयो भन्ने कुरो यहाँ दियो। भन्नुहोस्, यहाँ तल लेबर our दियो, यहाँ तपाईँको इन्डाइरेक्ट लेबर भनेर दियो। भनेपछि भन्नुहोस् यो के हो र यो के हो? यो डाइरेक्ट कि इन्डाइरेक्ट होला माथिको? यो अभियसली के हुने भयो? डाइरेक्ट लेबर हुने भयो। यो त क्वेसनले भनेको इन्डाइरेक्ट लेबर भनेर।
सब ए र सब बी हुने, सब ए र सब बी हुने।
हजुर, That is तपाईँ के त भनेर भन्दा डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी भनेर तपाईँले भन्न सक्नुहुन्छ। ठिक छ। कति घन्टा लाग्दो रहेछ त भनेर भन्दाखेरि यहाँ तपाईँको जब नम्बर 115 काम गर्नलाई एउटा डिपार्टमेन्टमा 25 घन्टा र अर्को डिपार्टमेन्टमा 25 घन्टा एवं रूपले हरेक तपाईँको जब, पुरानो जब र नयाँ जबको लागि तपाईँको चाहिँ हाम्रो इन्फर्मेसन दियो। थप the shop credit slip was issued in the October that तपाईँको मेटेरियल इस्युड अन्डर तपाईँको चाहिँ रिक्विजिसन अन्डर रिक्विजिसन नम्बर 54 was return back to store as being not suitable अरे। भनेपछि पहिला भन्नुहोस् यहाँ रिक्विजिसन नम्बर 54बाट कति आएको थियो? 300 रुपियाँको मेटेरियल आएको थियो अरे। त्यो 300 रुपियाँको अब के भएन अरे भन्दाखेरि मैले युज गर्दिनँ भनेर फेरि स्टोरमै फिर्ता गरिदिएँ अरे। अब मैले फिर्ता गरेपछि यो जब नम्बर 118मा यो 300 जोड्न पाइयो कि नपाइयो? पाइएन। किन भन्दा मैले खपतै गरेको छैन, कन्ज्युमै गरेको छैन, मैले किन तपाईँको चाहिँ हाम्रो यो जबमा लिन्छु र? ठिक छ, कुरो बुझ्नुहुन्छ। आउन चाहिँ आएको हो यो जबको लागि भनेर फेरि तपाईँको मेरो लागि सुइटेबल भएन, मैले फिर्ता गरिदिएँ। त मैले यहाँ यो कुन जबको लागि चाहिँ लिने भएँ त भनेर भन्दा 118को लागि लिने भएन भन्ने कुरोहरू भयो। नेक्स्ट, अब मेटेरियल ट्रान्सफर नोट कहिले युज हुन्थ्यो भन्नुहोस् त? मेटेरियल ट्रान्सफर नोट कुनै जबको लागि आएको मेटेरियल त्यो जबको लागि तपाईँको युजफुल भएन भन्यो भने नि हामीले के गर्छौँ त भनेर भन्दा डाइरेक्टली अर्को जबमा के गरिदिन्छौँ भनेर भन्दा ट्रान्सफर गरिदिन्छौँ विदाउट स्टोरलाई बिचमा इन्भल्भ नगरिकन। त्यतिखेर हामीले के गर्छौँ भन्दा मेटेरियल ट्रान्सफर नोट युज गर्ने भयो। गर्न त यसरी पनि सकिन्थ्यो। जस्तै के त भनेर भन्दा यहाँ हेर्नुहोस् है के भनेको छ भनेर भन्दाखेरि जब नम्बर 118 मा आएको सामान जब नम्बर 118मा काम लागेन अरे, मैले तपाईँको चाहिँ कहाँ पठाइदिएँ अरे भन्दा जब नम्बर 124मा पठाइदिएँ अरे। हुन त पहिला जब नम्बर 118मा आएको सामानलाई मलाई काम लागेन भनेर पहिला स्टोरमा फिर्ता गरेर फेरि स्टोरबाट फेरि इस्युएन्स कसमा गर्दै हुन्थ्यो, जब 124मा गर्दै हुन्थ्यो। त्यो गर्दाखेरि लेन्दी प्रोसेस हुने भयो भन्ने हिसाबमा हामीले के गर्न सक्छौँ त भनेर भन्दा डाइरेक्टली स्टोरसँग तपाईँको बिचमा सरोकार नराखिकन हामीले के गर्ने त भनेर भन्दाखेरि स्टोरसँगको तपाईँको मुभमेन्टलाई नदिकन डाइरेक्टली 118बाट 124मा तपाईँको चार्ज गरिदियो अरे। कतिको
425।
कति हो? 55मा आएको रिक्विजिसन नम्बर 55मा आएको 425 हो। अब यहाँ भन्नुहोस्, हामीले यो 425को खर्चलाई लगेर कुन जबमा हाल्ने? 118मा हाल्ने कि 124मा हाल्ने?
124।
अभियसली तपाईँको फाइनल्ली कसले कन्ज्युम गर्यो यसलाई भन्दाखेरि finally it is consume by job number 124।
124।
So मैले के गर्ने भएन त भन्दा 118मा लिनु भएन यसलाई भन्ने कुरो तपाईँको दिमागमा आउने भयो। ठिक छ। The hourly rate for shop A is 3 rupees प्रति घन्टाको आयो होला, किन भन्दा आवरली रेटै भनेको छ। सप बीको 2 रुपिज प्रति घन्टा हो अरे। र factory overhead applied is at the same rate as of के त भनेर भन्दाखेरि सेप्टेम्बर भन्ने कुरोहरू भयो। सेप्टेम्बरमा जुन रेट मैले लिएको छु त्यही रेटमा तपाईँको चाहिँ एप्लाई गर्छु अरे फ्याक्ट्री ओभरहेडलाई। भन्नुहोस् कुन रेटमा लिएको छु सेप्टेम्बरमा? कति हो यो? 800 हुँदा यो कति छ? यो 800 हुँदा यो 640 छ। ठिक छ। भनेपछि अघि मैले नोटमा के लेखाएको थिएँ भनेर भन्दाखेरि हेर्नुहोस् है, तपाईँले यहाँ के को आधारमा गर्नुहुन्छ त भनेर भन्दा फ्याक्ट्री ओभरहेडलाई एउटा प्रि डिटरमाइन्ड रिकभरी रेटको आधारमा हामीले के गर्छौँ अरे त भन्दाखेरि क्यालकुलेट गर्छौँ अरे भन्ने कुरोहरू भयो। अब त्यो प्रि डिटरमाइन्ड रिकभरी रेट भनेको जेनरली ओभरहेडको लागि के हो त भनेर भन्दा लेबर कति छ त्यसको आधारमा गर्ने भयो। कति पर्सेन्ट हो यो?
80%।
800को कति पर्सेन्ट? 800 640 हो, 80 पर्सेन्टेज।
80%।
यहाँ पनि कति आयो? 80 नै पर्सेन्टेज। यहाँ कति? यहाँ पनि 80 नै पर्सेन्टेज। भनेपछि हाम्रो के रहेछ त भनेर भन्दाखेरि जुन सेप्टेम्बरमा हामीले रिकभरी रेट लिएको छौँ त्यही रेटमा के गर्ने भयौँ त भनेर भन्दाखेरि हामीले काम गर्छौँ अरे अथवा तपाईँको चाहिँ त्यही आधारमा तपाईँको रिकभर गर्छौँ अरे भनेपछि 80% रिकभर गरिदिए भयो। भनेपछि हामीलाई अरू कुरा मतलबै भएन। के त भनेर भन्दाखेरि यहाँ तपाईँको इन्डाइरेक्ट लेबर कति लाग्यो that's irrelevant, this is actual one. Actual indirect labour कति लाग्यो भन्ने कुरोहरू अथवा एक्चुअल तपाईँको ओभरहेड कति लाग्यो भन्ने कुरोहरू हामीलाई रिलेभेन्ट भएन। हामीले यहाँ कस्ट सिट बनाउने बेलामा के को आधारमा तपाईँको चाहिँ गर्छौँ अरे त भन्दा एउटा प्रि डिटरमाइन्ड रिकभरी रेटको आधारमा तपाईँको चाहिँ हाम्रो क्यालकुलेट गर्छौँ। त्यही कुरा भन्न खोजेको मैले नोटमा के के त भन्दाखेरि तपाईँले ओभरहेडको लागि कति एक्चुअल इन्कर भयो नहेरिकन तपाईँले के गर्नुहोस् अरे त भन्दा रिकभरी रेटको आधारमा तपाईँको चाहिँ काम गर्नुहोस्। जस्तै फ्याक्ट्री ओभरहेडको लागि कुनै आधार जेनरली तपाईँको लेबरको आधारमा तपाईँको गरिन्छ। Admin overhead, since admin overhead is added after work cost, work cost पछि जोडिने भएको कारणले गर्दा वर्क कस्टको सर्टेन पर्सेन्टेज तपाईँको लिन्छौँ। त्यसै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको कति सेल्स भयो त्यसको सर्टेन पर्सेन्टेज होला अथवा कस्ट अफ प्रोडक्सनको सर्टेन पर्सेन्टेज होला। अब कहिलेकाहीँ कस्ट अफ गुड्स सोल्डको पनि सर्टेन पर्सेन्टेज भनेर हामीले के गर्न सक्छौँ भन्दाखेरि भन्न सक्छौँ। ठिक छ। अब यो केसमा भन्नुहोस् त मलाई, भनेपछि यो हामीलाई चाहिँदै चाहिएन, this is irrelevant at all. किन भन्दाखेरि कति तपाईँको एक्चुअल इन्कर भयो त्यो मलाई मतलबै छैन। मैले यहाँ 80% लिने भनेपछि लिन्छु 80% भन्ने कुरोहरू भयो। जति तपाईँको चाहिँ सेप्टेम्बरको थियो त्यही अनुसारले लिने भयो। You are asked to compute the factory overhead of the तपाईँ के भने sorry factory cost of the completed job. It is the practice of the management to put 10% of the factory cost to cover the admin and selling overhead. भनेपछि फ्याक्ट्री कस्टको 10% के हो अरे? एडमिनिस्ट्रेसन एन्ड सेलिङ ओभरहेड हो अरे। र टोटल कस्टको 20% चाहिँ हाम्रो के हुन्छ अरे त भनेर भन्दाखेरि हामीले प्रफिटको रूपमा मार्जिन लिन्छौँ अरे भन्ने कुरोहरू भयो। अब यो त हामीले कस्ट सिटमा पनि गरेको यस्तै खाले कुरा, के गर्नु पर्यो ल भन्नुहोस् त? अलिकति नयाँ थपिदिएको भनेको त्यही कहिले यता आयो उता गयो भन्ने कुरोहरू मात्र तपाईँको चाहिँ भनेको छ हो, मेन मेटेरियलको लागि मात्र होला। ल यहाँ तपाईँले के गर्नु पर्यो भन्दा जब पछि कस्ट सिट बनाउनु पर्यो। ठिक छ। कसको कस्ट सिट बनाऊ भनेर भनेको छ अथवा हामीलाई क्वेसनले मागेको के हो त यत्रो क्वेसन पढ्दाखेरि भन्दाखेरि what would be the invoice price of this three jobs This three jobs भन्नाले के बुझ्नुभयो? यहाँ त जब त कतिवटा छ भन्दा पाँचवटा छ। यो पाँचवटा मध्येमा कुन होला त भन्दाखेरि यहाँ क्वेसनले के भने भन्दा तिनवटा जब चाहिँ सकियो अरे सेप्टेम्बरमा, 115, 118 र 120। अब जबसम्म कामै नसकेसम्म तपाईँको इन्भोइसिङ गरिन्छ होला र? आधी अधुरो छ, मानौँ भोलि लाउनु पर्ने छ कोट, यहाँ तपाईँको एउटा बाउलै छैन अरे, दुईवटा बाउला हाले छैन, तपाईँको अरू चाहिँ सबै हालेछ अरे। That's a working progress. ल यत्तिकै लागि तपाईँको इन्भोइसिङ गरिदिन्छु, हात नभए पनि लाउनुहोस् भनेर त मैले भन्दिनँ होला। त्यो सम्पूर्ण रूपमा तपाईँ काम सकिएपछि नै इन्भोइसिङ हुन्छ भनेपछि यहाँ तिनवटा जब भनेको कुन भयो त भन्दा अभियसली जुन कम्प्लिट भयो त्यसकै तपाईँको कुरा गरिरहेको छ भन्ने कुरोहरू भयो। भनेपछि तपाईँले कस्ट सिट कसको लागि मात्र बनाए भयो भन्दाखेरि हुन त हाम्रो के छ भनेर भन्दा यो 121 र 124 के होला, वर्किङ प्रोग्रेसमा होला, तर त्यसको लागि तपाईँको कस्ट सिट बनाइराख्नु पर्ने जरुरी नै भएन। किन भन्दा हामीलाई क्वेसनले के भनेको छ, इन्भोइस प्राइस मात्र क्यालकुलेट गर भनेर भनेको छ। ठिक छ। भनेपछि यहाँ मैले कस्ट सिट बनाएँ भयो, calculation of invoice price of completed jobs भनेर कतिवटा जब छ मेरो भन्दाखेरि कम्प्लिट भएको जुन पुरानोमा जब नम्बर 115को कुरा गर्ने भयो मैले, त्यस्तै जब नम्बर लेटेस्ट चाहिँ तपाईँको 118 र अर्को के भयो जब नम्बर 120 पार्टिकुलर्स। अब यहाँ मैले तपाईँको यो पिरियडमा कन्ज्युम भएको मेटेरियल कति भयो, direct material consumed how much? 115मा कुन कुन आयो हेर्नुहोस् त। यो मेटेरियल रिक्विजिसन नोटमा हामीले 115 कहीँ देख्यौँ र देखेनौँ नि, 118, 118, 118, 120, 121 र 124 भनेको छ। कुनै पनि तपाईँको थप मेटेरियल 115को लागि भनेर आएको होइन। उता तपाईँको एमटिआर मेटेरियल ट्रान्सफर नोटबाट पनि कहाँ गएको, 124मा गएको, 115मा आएको होइन। भनेपछि कुनै पनि कन्ज्युम भएन यो पिरियडमा। कुन पिरियडको कुरा गरेँ मैले? अक्टोबर महिनाको कुरा गरेँ। ठिक छ। 118मा 54 नम्बर रिक्विजिसनबाट आएको थियो, 118 नम्बरमा कतिको 300को आएको थियो।
55बाट।
यो 300लाई मैले के गरिदिएको, फिर्तै गरिदिएको।
55बाट।
पहिले पढ्नुहोस् न, यहाँ 54बाट नै आछ, 55बाट नै आछ, 56बाट नै आछ, तिन ठाउँबाट आछ तपाईँको चाहिँ हाम्रो तिन ठाउँमा होइन तिनचोटि आछ भनेर भनौँ न। 54 नम्बरबाट आएकोलाई फिर्तै गरिदिए, कहाँ फिर्ता गरिदिए? स्टोरमै फिर्ता गरिदिए। 55 नम्बर रिक्विजिसनबाट आएकोलाई हामीले के गर्यौँ त भनेर भन्दाखेरि यहाँ यो जबलाई युज नगर्ने भनेर 124मा ट्रान्सफर गरियो भनेपछि त यो 425को खर्च कुनमा लिनु पर्यो?
जब
जब नम्बर 124मा लिन्छु, यहाँ किन लिने भन्नु पर्यो। भन्यो भने 118 तपाईँको फेरि 118 नम्बर जबको लागि 56 नम्बर रिक्विजिसनबाट 515 आयो भनेपछि यहाँ अरू केही इन्फर्मेसन भनेको छैन भनेपछि यो 515 यहीँ युज भयो होला यही जबको लागि भन्ने कुरो भन्नु पर्यो। नेक्स्ट 120 नम्बर जबको लागि रिक्विजिसन नम्बर 57बाट तपाईँको चाहिँ आयो 665, यसलाई फिर्ता गर्यो नि भनेको छैन, अर्को जबमा लग्यो पनि भनेको छैन। भनेपछि हामीले के गर्नु पर्यो? यहीँ लिनु पर्यो। लेबरको बारेमा कुरा गरौँ, डिरेक्ट लेबर कुन स्पेसिफिक भएर कुरा गरे भयो भनेर भन्दा तपाईँको जब स्पेसिफिक भएर हेरे भयो कि के त भन्दाखेरि 115मा कति युज भयो लेबर, 118मा कति र 120मा कति। किन भन्दा अरू जबको लागि मलाई मतलब भएन, किन भन्दा अर्को जबमा लागेको भनेको त्यो जबको कस्ट सिट बनाउनु परेको भए काम लाग्थ्यो होला। भनेपछि मलाई त के छैन त भन्दाखेरि जबको कस्ट सिट फर 120 र 21 त सरी 121 र अर्को कति 124को लागि त चाहिएको छैन, किन भन्दा त्यो फाइनल भएको छ भनेर भनेकै छैन मेरो सेप्टेम्बरमा। भनेपछि भन्नुहोस् त यहाँ डाइरेक्ट लेबर 25 घन्टा सप एमा 25 घन्टा सप बीमा तपाईँको चाहिँ हाम्रो बिताइयो अरे 115 नम्बर जबलाई कति लाग्यो त? सप ए को रेट कति भनेको छ घन्टाको?
खालि
3 रुपियाँ र सप बीको 2 रुपियाँ।
2।
भनेपछि 3 र 2 तपाईँको 5 भयो, 25 इन्टु 5
125।
125 रुपियाँ।
125 आयो।
यता फेरि 118 नम्बर जबलाई 90 घन्टा सप एमा 3 रुपियाँको रेट भन्यो हो। सब ए को लागि, सब ए को लागि 3, सब बीको लागि 2 हो।
330।
भनेपछि तपाईँको कति आयो भन्दाखेरि 90 इन्टु 3 भनेको कति भयो? 270, 270 प्लस 60
320।
330।
330। एट लास्ट 120 नम्बर जबमा 75 इन्टु 3 कति भयो?
225।
225।
225 प्लस 20
245।
245। यहीँ मैले लेखेको छु नि, 90 इन्टु 3 प्लस 30 इन्टु 2, यता 75 इन्टु 3 प्लस 10 इन्टु 2 कति आयो त भनेपछि प्राइम कस्ट, डाइरेक्ट एक्सपेन्सहरू छैन भनेपछि प्राइम कस्ट कति भयो? यो त कस्ट सिटै हो नि, 125 845। अर्को
910।
तपाईँले कस्ट सिटको हिसाबहरूमा हेर्नुभयो भने यस्तै खाले क्वेसन्स गर्नुभएकै छ कि के त भनेर भन्दा यो जब छ र यो जबको कस्ट निकाल्नुहोस् भनेर पनि हामीले भनेका छौँ। त त्यतिखेर मैले जब कस्टिङ भने के हो, ब्याच कस्टिङ के हो भन्ने कुरो त्यतिखेर भनिनँ भन्ने यहाँ भने, त्यति मात्र फरक हो। अब यो प्राइम कस्टमा हामीले के जोड्ने भयो? ओभरहेडहरू जोड्ने भयो, फ्याक्ट्री ओभरहेड। तर फ्याक्ट्री ओभरहेड हामीले इन्कर्डको आधारमा होइन कि रिकभरीको आधारमा तपाईँको गर्छौँ अरे भन्ने कुरो भयो। रिकभरीको आधारमा गर्ने भनेपछि 80% रिकभर गर्नुहोस् भनेर भने मैले पुरानै हिसाबमा। यहाँ 80% गर्नुहोस् त 125को 80% 100, 330को 80%
100।
964।
264, यता 245को 80%
106।
196।
196 भयो। यो के हो मेरो
Factory gross factory.
gross Factory cost. यदि तपाईँको डब्लुआइपी नभएको भए this is तपाईँको नेट फ्याक्ट्री कस्ट भन्थ्यो भने नि यो मेरो के भयो? ग्रस फ्याक्ट्री कस्ट आयो। कति भयो? 225, यता 1109, यता 1106 छ।
1106।
अब यसमा के जोड्नु पर्यो? ओपनिङ डब्लुआइपी जोड्नु पर्यो। यो त यो पिरियडमा लागेको खर्च भयो। यो पिरियडमा कति टोटल खर्च लाग्यो भनेर भन्दा अक्टोबर महिनाभरिमा तपाईँको खर्च लाग्यो कति? 225, 1109 र 1106 भनेर भने मैले। तर सेप्टेम्बरमा पनि त लागिसकेको छ। कति खर्च लागिसकेको छ सेप्टेम्बरमा? जोड्नुहोस् त तिनवटा, मेटेरियल, लेबर र ओभरहेड जोड्नु पर्यो। मैले भनेको कुराहरू जोड्नुहोस्। यहाँ मैले भने जब नम्बर 115को लागि 1325 प्लस 800 प्लस 640 भनेपछि कति ओपनिङ डब्लुआइपी कति अरे?
2765। 2765।
2765।
2765। त्यस्तै तपाईँको अर्को जबको लागि 810 प्लस तपाईँको 500 प्लस 400
1710।
1710 र लास्टको लागि 1620। यति मेरो ओपनिङ डब्लुआइपी हो। 2700, मैले यता भन्दै हेर्दै भने 2765, 1710, अर्को 1620।
1710। 1600।
क्लोजिङ डब्लुआइपी छ सर? छन त छ, तर अरू जबको छ भन्नु पर्यो नि, यो जबको त होइन। यो जब त कम्प्लिट भयो नि। हामीले कसको कस्ट सिट बनाउँदैछौँ भनेर भन्दाखेरि यो तिनवटा जब 115, 118 र 120लाई केन्द्रित भएर हेर्दाखेरि त तपाईँ क्लोजिङ त छैन, यो त कम्प्लिट भइसक्यो। भनेपछि यहाँ तपाईँको क्लोजिङ डब्लुआइपी मैले अरू जबको छैन भनेको छैन, फेरि अरू जबको छ, तर मैले यहाँ संस्था विशेष भन्दा नि जब विशेष भएर तपाईँको चाहिँ कस्ट सिट बनाउँदाखेरि यसको डब्लुआइपी चाहिँ छैन भन्नु पर्यो, छैन हो? ल भनेपछि what is the तपाईँको नेट फ्याक्ट्री कस्ट जोडौँ त कति भयो?
2990।
2990, यता
2819।
1800,
2819।
2819 अनि
2726।
2726। यो मेरो नेट फ्याक्ट्री कस्ट भयो। अब यहाँ नेट फ्याक्ट्री कस्टमा क्वेसनले के भनेको भन्दा 10% अफ फ्याक्ट्री कस्ट, कुन फ्याक्ट्री कस्ट भनेको छैन, नेट फ्याक्ट्री कस्ट कि ग्रस फ्याक्ट्री कस्ट भनेर भनेको छैन। कसको 10% भन्दा हामीले जहिले पनि के मान्छौँ भनेर भन्दाखेरि नेट फ्याक्ट्री कस्ट के 10% चाहिँ के को लागि हो रे भन्दाखेरि एडमिनिस्ट्रेसन एन्ड सेलिङ ओभरहेडको लागि तपाईँको 10% थपौँ अरे। भनेपछि plus admin and selling overhead जोड्दाखेरि 10% अरे 279, यहाँ 281.9, यता 272.6 जोडाउनु त कति भयो? यो मेरो के आउँछ यसपछि जोडेपछि?
Cost of production.
Cost of
ठिक छ, कस्ट अफ सेल्स नै भन्दै भयो लास्टमा, किन भन्दा यहाँ ओपनिङ स्टकहरूको कुराहरू केही पनि छैन, सेलिङ ओभरहेड पनि यहीँ जोडिदिइसकेँ मैले।
selling overhead.
भनेपछि this is cost of sales कति भयो? 3289 अनि
3100.9,
3100.9 अनि
2998,
ल यति मेरो हजुर
98, 2998.
2998 भन्नुभएको, 2998.6 भन्नुभएको अरे। र फाइनल्ली प्रफिट कति लिने अरे त भनेर भन्दा this is total cost भनेर भन्न पनि सकियो। टोटल कस्टको कति प्रतिशत प्रफिट अरे भन्दा 20% भनेपछि 20% आन, यसको 20-20% लगाउनु पर्यो। गर्दाखेरि that is the तपाईँको चाहिँ इन्भोइस भ्यालु अथवा सबको 20-20% जोड्दै जाउँ। How much? फर्स्टको एन्सर कति भयो?
3946.8.
3946.8। यो सेकेन्ड वान
3721.08.
3721.08। र लास्टको 20% जोडिसकेपछि
3598.32.
3598.32। ध्यान दिनुपर्ने 20% अफ what भनेर भने त्यो कुरालाई पनि ध्यान राख्नुहोस्। 20% अफ इन्भोइस भ्यालु भन्यो भने फरक हुन्थ्यो होला, तर यहाँ के भनेको छ भन्दाखेरि कस्ट प्लस 20% भनेपछि त सहिले भयो। यदि तपाईँलाई यहाँ 20% अफ इन्भोइस भ्यालु भनेको भए यसको एन्सर कति हुन्थ्यो त भन्दाखेरि यसको answer would be 3289 is divided by 0.8 गर्ने थिएँ मैले। ठिक छ, यति कुरा। भनेपछि हामीले मेयरली र मेयरली के गर्ने हो त भन्दाखेरि यहाँ कस्ट सिट नै बनाउने हो यो च्याप्टरभरिमा। यो भयो एउटा तपाईँ के को हिसाब भनेर भन्दाखेरि जब कस्टिङको। त्यस्तै ब्याच कस्टिङको एउटा क्वेसन हेरौँ। क्वेसन नम्बर 1 पढ्नुहोस्, के भनेको छ। Leo Limited undertakes to supply 1000 units of component per month for the months of के भनेको छ भन्दाखेरि जनवरी, फेब्रुअरी एन्ड मार्च भन्ने कुरोहरू भयो। भनेपछि हरेक महिनामा के गर्ने अरे भन्दा हजार हजार तपाईँको चाहिँ युनिट सप्लाई गर्ने अरे भन्ने कुरोहरू भयो। जनवरीमा 1000, फेब्रुअरीमा 1000 र मार्चमा 1000 गर्दाखेरि तपाईँको टोटल 3000 तपाईँको सप्लाई हुने भयो। Each month a batch order is opened भन्ने कुरोहरू भयो, against which the material and labour are booked as actual. Material र लेबरलाई तपाईँको एक्चुअल आधारमा नै के गर्ने अरे, बुक गर्ने हो अरे भन्ने कुरोहरू भयो, जुन मैले पनि त्यही भने मेटेरियल र लेबर, त्यस्तै डाइरेक्ट एक्सपेन्सलाई पनि एक्चुअलकै आधारमा गरिन्छ। तर ओभरहेडलाई overhead are levied at the rate of के भनेको छ भन्दा पर लेबर आवरको आधारमा गरिन्छ अरे। भनेपछि रिकभरी रेटको आधारमा हो। रिकभरी रेट भने के गर्ने अरे, overhead cost is divided by के युज गर्ने अरे, लेबर our use गर्ने भन्ने कुरोहरू आयो। Selling price is contracted at तपाईँ के भन्यो भन्दाखेरि 15 पर युनिट अरे, एउटा युनिटलाई 15मा बेच्ने अरे भन्ने कुरोहरू आयो। From the following data present the cost and profit per unit of each batch order And overall position for तपाईँ के भयो त 3000 युनिट। सर यो 3000 कहाँबाट आयो? यही भनेको हरेक महिनामा 1000 सप्लाई गर्ने भनेपछि 1000 इन्टु 3 गर्दा कति भयो? 3000। यो 3000 युनिट्सको तपाईँ के त भनेर भन्दा पोजिसन के हुन्छ, प्रोफिटेबिलिटीको पोजिसन तपाईँको चाहिँ हाम्रो भन्न खोज्या होला। यहाँ हामीले के गर्यौँ अरे त भन्दाखेरि जनवरीमा जति चाहियो त्यति नै तपाईँको चाहिँ हाम्रो बनाइयो भन्ने कुरो जरुरी नहोला। के त भनेर भन्दाखेरि मैले यहाँ 1000 सप्लाई गर्नुपर्ने भए तापनि let us से 1250 वटा के गरेँ अरे भन्दाखेरि आउटपुट निकालेँ अरे, ठिक छ। र यो 1250 युनिट बनाउनको लागि मैले कति मेटेरियल कन्ज्युम गराएको थिएँ भन्दाखेरि 6250 मेटेरियल लाग्यो, लेबर कति लाग्यो 2500 को लाग्यो। त्यस्तै फेब्रुअरीको मन्थमा 1500 वटा तपाईँ के गरियो अरे भनेर भन्दाखेरि आउटपुट्सहरू निकालियो अरे र तपाईँको त्यहाँ त्यसको लागि मैले मेटेरियल भनेर कति युज गरेको थिएँ भन्दाखेरि 9000 र तपाईँको लेबर भनेर कति लाग्यो अरे भन्दा 3000। एवं रूपले तपाईँको मार्चमा 1000 मात्र प्रडक्सन भयो अरे let us चाहिँ, र यसको लागि मेटेरियल कस्ट तपाईँको कति छ त भनेर भन्दा 5000 र तपाईँको लेबर कति लाग्यो अरे भनेर भन्दाखेरि 2000 लाग्यो अरे। लेबरलाई मैले कतिको रेटमा तिर्छु अरे? घन्टाको 2 रुपियाँको रेटमा तपाईँको तिर्छु अरे भन्ने कुरोहरू भयो। So can you tell me, घन्टाको 2 रुपियाँ हो भनेपछि यहाँ कति घन्टा लागेको रहेछ?
1250।
1250 घन्टा लागेको रहेछ, यहाँ 1500 घन्टा लागेको रहेछ, यहाँ 1000 घन्टा लागेको रहेछ भन्ने कुरोहरू भयो, ठिक छ। अब यहाँ हामीलाई अरू थप इन्फर्मेसन के दियो त भनेर भन्दा the other details are overhead 12,000। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि ओभरहेड चाहिँ फेब्रुअरीको 9000 र तपाईँको चाहिँ ओभरहेड यो के त भनेर भन्दा 15,000 र लेबर our 4000 भनेर दियो। सर यो 4000 के हो? अहिले त मैले यहाँ 1250 निकालेको छु त, यो 4000 के हो, यो 1250 के हो?
1250 चाहिँ त्यो 1250वटा बनाउन लाग्यो होला नि।
त्यसो भए यो 4000 के हो?
त्यो 4000 इन्डाइरेक्ट लेबर हो।
यो 4000 भनेको संस्थाभरिको कुराहरू भयो, ठिक छ। ओभरअल इन्टिटीको तपाईँको चाहिँ कति घन्टा काम भयो भनेर भन्दा ओभरअल इन्टिटीमा तपाईँको चाहिँ 4000 चाहिँ तपाईँ के भयो भन्दाखेरि लेबर our काम भएको छ। तर त्यो कामको लागि that is तपाईँको चाहिँ जुन हामीले अर्डर लिएको छौँ त्यसको लागि चाहिँ हामीले के गर्यौँ त भनेर भन्दा 1250 घन्टा तपाईँको चाहिँ हाम्रो व्यतीत गरौँ। यो मात्र मेरो काम हो भन्ने जरुरी छैन नि त, यो बाहेक अरू काम पनि हुन सक्छन् मेरो, ठिक छ। भनेपछि यो संस्था स्पेसिफिक भएर कुरा गरियो, this is entity specific, र यो इन्टिटी स्पेसिफिक मध्येमा मेरो के हो त भन्दाखेरि this is batch specific भएर मैले कुरा गरेँ, ठिक छ। अब यहाँ ओभरहेड यो इन्टिटी भरिको कति हो भन्छ त बुझियो नि त, यो त इन्टिटीको भन्छ, यो पनि त इन्टिटीकै दिएको होला। संस्थाभरिको तपाईँको ओभरहेड 12,000 हो अरे भनेपछि मैले यहाँ कति रिकभर गर्ने भयो त? यो संस्थाभरिको 12,000 हो भनेपछि मैले यो तपाईँको चाहिँ मेरो आउटपुट्सहरूमा कति रिकभर गर्छु त भनेर भन्दाखेरि पुरा त पुरा त रिकभर गर्दिनँ होला। यहाँ के को आधारमा रिकभर गर्नु भनेको छ? रिकभरी रेट एउटा सेट गर्नुहोस् अरे, के को आधारमा भनेर भन्दाखेरि recovery rate is set based on the तपाईँ के भन्यो भनेर भन्दाखेरि लेबर आवरको आधारमा। भनेपछि एक घन्टाको कति भयो भन्नु सक्नुहुन्छ? यदि 4000 घन्टा लेबर तपाईँको चाहिँ ले काम गर्दा 12,000 लाग्छ अरे भने एक घन्टा कति भयो रिकभरी रेट? 3 रुपियाँ। यहाँ 4500 जनाले काम गर्दाखेरि सेकेन्ड मन्थमा 4500 जना होइन कि 4500 घन्टा तपाईँको काम हुँदाखेरि 9000 रुपियाँ ओभरहेड खर्च आयो भने नि एक घन्टा कति रहेछ त? 2 रुपियाँ। सर यो रिकभरी रेट तपाईँले किन overhead cost is divided by labour hour नै गर्नुभएको? फर्मुला त्यही होइन। त्यो क्वेसनले के भनेको छ भनेर भन्दा तपाईँले रिकभरी रेट त धेरै आधारमा क्यालकुलेट गर्न मिल्छ, हुन त तपाईँ ओभरहेडको च्याप्टरमा हुनुहुन्थेन, त्यहाँ हामीले overhead cost is divide by direct labour cost गर्न मिल्छ, overhead cost is divide by machine hour गर्न मिल्छ, overhead cost is divided by prime cost गर्न मिल्छ। कुन सुइटेबल हुन्छ त्यसको आधारमा गर्ने हो। तर क्वेसनले के भनेको छ भन्दाखेरि ओभरहेडलाई के को आधारमा लेभी गर्ने अरे त भन्दा at rate per labour hour, एक घन्टाको लेबर our लेबरको कति हुन्छ त्यसको आधारमा तपाईँ काम गर्नुहोस् अरे भन्ने कुरोहरू भयो।
भनेपछि यहाँ मैले पर आवरको बेसिसमा तपाईँको चाहिँ रिकभरी रेट क्यालकुलेट गर्दैछु। ठिक छ। 4000 घन्टा काम हुँदा 12,000 लाग्छ भने एक घन्टाको 3 रुपियाँ, 4500 घन्टा काम हुँदाखेरि 9000 लाग्छ भने एक घन्टा कति 2 रुपियाँ, यता एक घन्टा कति आयो फेरि पनि 3 रुपियाँ आयो थर्ड मन्थमा। ठिक छ। अब मैले रिकभर कति मात्र गर्ने भन्नुहोस् त ओभरहेड भनेर। यहाँ त मेरो 1250 घन्टा काम भएको छ। यो इन्टिटीभरिमा चाहिँ 4000 घन्टा काम भयो, तर त्यो ब्याचको लागि that is तपाईँको 1250 युनिट्स निर्माण भएको ब्याचको लागि मैले 1250 घन्टा मात्र तपाईँको व्यतीत गरेको छु भनेर भन्यो भने तपाईँले ओभरहेड भनेर कति लिनु पर्यो? मेटेरियल र ओभरहेड छ एक्चुअल आधारमा लिनुहोस्, तर ओभरहेड चाहिँ के को आधारमा लिने अरे भन्दा रिकभरीको आधारमा लिने अरे। भनेपछि how much is the overhead ल भनौँ। भनेपछि यहाँ मैले लेखेँ है त, ओभरहेड कति होला त भन्दाखेरि एक घन्टाको 3 रुपियाँ भनेपछि 1250 घन्टाको कति भयो?
3750।
3750। एक घन्टाको 2 रुपियाँ भनेपछि 1500 घन्टाको कति भयो? 3000। एक घन्टाको तपाईँको चाहिँ 3 रुपियाँ भनेपछि 1000 घन्टाको कति भयो? 3000 भयो। भनेपछि यहाँ क्वेसनले मलाई के भन्यो त भनेर भन्दाखेरि तपाईँलाई के मागेको छ भन्दाखेरि you are asked with the cost per unit and profit per unit of each batch order भन्ने कुरोहरू भयो। भनेपछि भन्नुहोस् त कति भयो टोटलमा? 3750 मेटेरियल लेबर ओभरहेड यो तिनवटा जोडेपछि कस्ट आयो 3750 प्लस 6250 प्लस 2500 जोड्नुहोस् कति भयो?
52 500।
12,500। This is the total cost of producing 1250 units in that batch भन्ने कुरोहरू भयो। त्यस्तै भन्नुहोस् यहाँ मेरो ओभरहेड 3000, 9000 मेटेरियल भनेपछि 3 र 9 कति भयो? 12, 12 र 3 15,000 लाग्यो।
15।
के को लागि? For the production of 1500 units in the batch भनेर भन्नु पर्यो। एट लास्ट यता 3000 ओभरहेड, 5000 तपाईँको मेटेरियल गर्दाखेरि 8000 भयो, 8 र तपाईँको चाहिँ 2 भनेको कति भयो? 10,000 हो। यो 10,000 के को कस्ट भयो? This is the production cost of 1000 units in the batch भनेर तपाईँको चाहिँ हाम्रो भनियो। भनेपछि can you calculate the per unit cost? मैले अघि के भनेको थिएँ यहाँ नोटमा? पहिला के गर्नु छ अरे ब्याच कस्टिङमा भन्दा त्यो ब्याचमा तपाईँको चाहिँ टोटल खर्च कति लाग्यो भन्ने निकाल्नु पर्यो अरे। ठिक छ, कति लाग्यो त भन्दाखेरि मैले कति भने भन्दाखेरि जस्तै यो ब्याच बनाउनको लागि 12,500 लाग्यो भन्ने कुरो निक्ल्यो। अब त्यसलाई केले डिभाइड गर्ने हो अरे? ब्याच क्वान्टिटीले डिभाइड गर्ने हो। भनेपछि त्यो ब्याचमा कतिवटा बनेको त भन्दाखेरि यहाँ हाम्रो 12,500 is the cost of that batch that is to be divided by तपाईँ केले भनेर भन्दाखेरि युनिट्स प्रड्युस्ड इन that ब्याचलाई हामीले ब्याच क्वान्टिटी भनेर भन्छौँ।
1200।
यसलाई मैले केले डिभाइड गरेँ? 1250ले तपाईँको चाहिँ हाम्रो डिभाइड गरेँ। भनेपछि कति आयो कस्ट? 10 रुपियाँ। भनेपछि 1250 युनिट्स बनाउँदाखेरि कस्ट पर युनिट कति भयो? 10 रुपियाँ। 1500 बनाउँदाखेरिको 1500 बनाउँदाखेरि 15,000 लाग्यो अरे, फेरि पनि पर युनिट कस्ट कति भयो? 10 रुपियाँ भयो। यता तपाईँको 1000 बनाउँदाखेरि 10,000 लाग्यो अरे, फेरि पनि पर युनिट कस्ट कति भयो? 10 भयो। सर के सधैँ यस्तै तपाईँको पर युनिट कस्ट बराबर नै हुन्छ कि जरुरी छैन होला? यो क्वेसनमा तपाईँ के भयो भन्दाखेरि क्वेसनको डाटा त्यही अनुसारले दिएको थियो, त्यही कारणले गर्दाखेरि के भयो होला त भनेर भन्दाखेरि बराबर कस्ट पर युनिट आयो होला। तर रियल लाइफमा यस्तो बराबरै हुनुपर्छ भन्ने जरुरी छैन। इकोनोमिक्समा पढ्नु भएको तपाईँको के त भन्दा इकोनोमिक्स अफ स्केल भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि that comes into role. तपाईँले एकचोटिमा धेरै धेरै बनाउन थाल्नु भयो भने त्यसको कस्ट पर युनिट के हुन्छ भनेर पढ्नुभएको थियो, घट्छ भनेर तपाईँले पढ्नु भएको थियो। त्यो हुन्छ। कारण के त भन्दा सप्लायरको बार्गेन पावरको कारणले गर्दाखेरि यावत कारणले गर्दाखेरि तपाईँको कस्ट पर युनिट के हुन्छ त भन्दाखेरि घटेर जान्छ। त्यसको ज्वलन्त उदाहरण भनेको के हो त भनेर भन्दा चाइनाले तपाईँको चाहिँ जुन सामान प्रडक्सन गर्छ त्यो सस्तो प्रडक्सन गर्न सक्नु one of the reasons is के त भन्दा एउटा रिजन लेबरको खर्च तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दा त्यहाँ सस्तो छ लेबरको कस्ट, जनसङ्ख्यै धेरै भएपछि के हुने भयो भन्दाखेरि हायर is the तपाईँको के भन्ने हो भनेर भन्दा supply, lower is the price paid. भनेपछि मान्छे टन्नै छ, प्लस त्यहाँ कस्तो खाले इकोनोमी हो भनेर भन्दाखेरि क्यापिटलिस्टवाला होइन, माओवादी भनेपछि काम गर्नै पर्छ भन्ने भएपछि के हुने भयो भनेर भन्दाखेरि ए म मन लागे गर्छु, मन नलागे गर्दिनँ भन्न थाल्यो भने के हुन्छ, रेट बढ्ने भयो। गर्नै पर्छ काम भनेपछि के हुने भयो, सबले गर्छ र धेरैजना मान्छे छ भनेपछि लेबरको रेट के हुने भयो, चिप हुने भयो। प्लस लेबरको रेट चिपको साथसाथै त्यहाँ के पनि हुन्छ त भन्दाखेरि धेरै मासमा प्रडक्सन हुँदाखेरि उनीहरूको कस्ट पर युनिट अभियसली के हुने भयो त भन्दा कम हुने भयो। भन्नुको मतलब यहाँ आए जस्तै पर युनिट कस्ट सधैँ बराबरै हुन्छ भन्ने जरुरी छैन भन्न खोजेको। यहाँ चाहिँ आयो, मैले यहाँ पर युनिट कस्ट निकाल्नलाई के गरेँ, 1250ले केलाई डिभाइड गरेँ, 12,500लाई 1250ले डिभाइड गर्दा पर युनिट कस्ट कति आयो, 10, 15,000 चाहिँ तपाईँको 1500 युनिटको कस्ट हो अरे भनेपछि यहाँ पनि पर युनिट कस्ट 10 आयो र लास्टमा पनि पर युनिट कस्ट 10 आयो भनेपछि what is the profit per unit? ल त्यसो भए हरेक केसमा 5 भएन र मैले 15मा बेच्ने हो अरे भन्दाखेरि जुन अवस्थामा पनि मेरो के भयो त भन्दा प्रफिट पर युनिट पनि 5 5 तपाईँको चाहिँ हाम्रो हुने भयो। एट लास्ट तपाईँलाई यहाँ क्वेसनले के भनेछ त भनेर भन्दाखेरि what is the position of overall position of this 3000 units भनेर तपाईँको क्वेसनले भन्यो। 3000 युनिट्सको प्रोडक्सन गर्दाखेरिको पोजिसन के हो त भन्ने कुरोहरू हामीलाई यहाँ क्वेसनले सोध्यो। भन्नुहोस् त, 3000 युनिट्सको मैले बेच्दाखेरि मेरो नाफा घाटाको पोजिसन के भयो? 3000 इन्टु 15 मेरो सेल्स भयो, कस्ट चाहिँ 3000 इन्टु 10 गर्दाखेरि कति भयो भन्दाखेरि मेरो नाफा आयो यहाँ कतिको भन्नु पर्यो भनेर भन्दाखेरि 5 तिया 15,000को तपाईँको के भयो त भनेर भन्दाखेरि नाफा आयो भन्ने कुरो हामीले भन्न सक्ने भयो। ठिक छ, this is how यहाँ हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि ब्याच कस्टिङमा हिसाब गर्ने भयो। यही कुराहरू गर्यो होला।
अब चाहिँ ब्याच हिसाबको अहिले त 10 10 आयो नि त सबै।
हजुर,
मानव 10, 12, 15 आएको भए चाहिँ हामीले के फिफो हिसाबले पहिला जनवरीमा आएको डेटतिर त्यस्तो गर्थ्यौँ।
यहाँ तपाईँले उहाँले भन्नुभयो के त भनेर भन्दाखेरि हरेक जबको चाहिँ जस्तै मैले के गरेँ त भनेर भन्दाखेरि यहाँ बेच्ने बेलामा त 3000वटा बेचेँ, ठिक छ। जनवरीमा कति बेचियो? त्यो बेचेको होइन, 1250 यो बनाएको। बेचेको कति भनेर भन्दाखेरि हामीले बेच्यौँ कतिको भन्दा 1000को। फेबमा पनि हजारै बेचियो, मार्चमा पनि के गरियो त भनेर भन्दाखेरि हजारै युनिट्स बेचियो। तर प्रोडक्सन कति गरिरहेको थियो? प्रोडक्सन गर्ने बेलामा त मैले जनवरीमा कतिको प्रोडक्सन गरेको थिएँ भन्दाखेरि 1250को प्रोडक्सन गरेको थिएँ। फेबमा कतिको प्रोडक्सन गरेको थिएँ भनेर भन्दाखेरि 1500को, र मार्चमा कतिको भनेर भन्दाखेरि 1000को प्रोडक्सन गरेको थिएँ। उहाँले क्वेसन के सोध्नु भयो भनेर भन्दाखेरि मानव कस्ट पर युनिट फरक फरक आइदिया भए, जस्तै यहाँ कस्ट पर युनिट तपाईँ कति आयो अरे त भनेर भन्दाखेरि यसको cost per unit let us चाहिँ मानव 10को ठाउँमा मानव यहाँ आयो अरे 10, यहाँ आयो अरे तपाईँ के त भनेर भन्दा अलि महँगो let us चाहिँ 11 आयो अरे, यहाँ तपाईँको 12 आयो अरे भन्यो भने नै हामीले यहाँ अब घटाउने बेलामा त मैले गरेको के हो त भनेर भन्दा रिभिन्यू हो। यो रिभिन्यूमा मैले के घटाएको हो भन्दा कस्ट नै घटाएको हो। त्यो कस्ट घटाउने बेलामा तपाईँको यो मैले प्रफिट निकाल्ने बेलामा के निकाल्ने, कसरी निकाल्ने भनेर भन्दाखेरि त्यही हो, हामीले कुन चाहिँ मेथड फलो गर्छौँ भन्ने कुरोहरू भयो। यदि मैले के गर्ने भएँ भनेर भन्दाखेरि if I follow the के त भनेर भन्दा फिफो मेथड, जेनरली हामीले फिफो फलो गऱ्यौँ भन्यो भने कसरी लेख्नु पऱ्यो त अब भन्दाखेरि यहाँ रिभिन्यू त कन्सट्यान्ट नै भयो, हरेकमा तपाईँको के गरियो त भनेर भन्दा हजार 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 15कै रेटमा बेचियो भन्यो भने कस्ट एसाइन गर्ने बेलामा मैले कसरी एसाइन गर्ने भएँ त भनेर भन्दा यहाँ पहिला जनवरीमा बेचियो कति त भन्दाखेरि 1000 युनिट्स एट the rate कति कस्ट खाले 11 खाले यो जनवरीको। फेबमा बेच्ने बेलामा मैले के गरेँ त भनेर भन्दाखेरि यो 250 युनिट जुन थियो बाँकी रहेको जनवरीको त्यही नै पहिला तपाईँको बेचेँ। त्यसपछि तपाईँको चाहिँ जुन के भयो त भनेर भन्दाखेरि नपुगेको 750 युनिट फेरि कुनवाला बेचियो, फेब्रुअरीको वाला बेचियो भनेर भन्नु पर्यो, फेब्रुअरीमा बनाएको वाला बेचियो भनेर भन्नु पर्यो। अझै फेब्रुअरीमा बनाएको वाला कति बाँकी रहेको छ भन्दाखेरि यहाँ 750वटा त बेचिसकियो, यो 250 के को लागि? कुरो बुझ्नुभयो? यो 1250 युनिट्स मैले जनवरीमा बनाएको थिएँ जुन, त्यसमध्येमा तपाईँको 1000 युनिट हामीले के गर्यौँ भन्दा बेच्यौँ, भनेपछि 250 त अझै बेचेको थिएन। भनेपछि त्यो 250 युनिट मैले के गर्ने भएँ त भनेर भन्दाखेरि फेब्रुअरीमा बेच्ने बेलामा पहिला त्यो जनवरीवालाकै स्टक के गर्ने भयो, कन्ज्युम गर्ने भयो। त्यसपछि फेरि तपाईँको चाहिँ फेब्रुअरीमा त मैले 1000वटा बेच्ने हो भनेपछि पुगेन नि त, नपुगेपछि मैले के गर्ने भयो भन्दा यो 750 युनिट चाहिँ फेब्रुअरीमै बनाएकोवाला तपाईँको युज गरेँ। थप फेब्रुअरीमा अझै तपाईँको कति बाँकी हुने भयो, अझै 750 युनिट बाँकी हुने भयो। भनेपछि मार्चमा मैले 750 युनिट चाहिँ के गर्ने भयो भन्नुहोस् त, फेब्रुअरीवालाकै that is तपाईँको चाहिँ हाम्रो कस्ट 10 भएकोवाला युज गरेँ र नपुगेको 250 युनिट चाहिँ हाम्रो के भयो भन्दाखेरि तपाईँको चाहिँ मार्चको कस्ट अफ प्रोडक्सनवाला तपाईँको लिनु पर्यो। र यहाँ क्लोजिङ स्टक भनेर कति देखिने भयो भन्दाखेरि 750 कसरी भयो त भन्दा यो 1000 मध्येमा 250 मात्र खपत गरिरहेको छ, एट the rate कति खाले, 12 खाले हाम्रो के भयो भन्दा क्लोजिङ स्टक भयो भनेर हामीले भन्नु पर्यो। यसरी तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि what is the position भनेर भन्दाखेरि यो यसरी निकाल्नु पर्यो। This is तपाईँको फिफो। एउटा अल्टर एजुम्सन जुन तपाईँले गर्नुभएको थियो त्यो चाहिँ के गर्नु पर्यो भन्दा भन्नु पर्यो। Here we have assume that तपाईँ के त भन्दाखेरि फिफो मेथड is followed भनेर तपाईँको चाहिँ हाम्रो भन्दाखेरि भयो, ठिक छ। भनेपछि यसरी हामीले के गर्न सक्यौँ त भनेर भन्दाखेरि we can calculate the cost for the job and cost for the के त भनेर भन्दाखेरि ब्याच एज वेल। भनेपछि एउटा ब्याच स्पेसिफिक भएर अथवा एउटा तपाईँ के त भन्दाखेरि जब स्पेसिफिक भएर के गर्न सक्यौँ त भनेर भन्दा कस्टहरू क्यालकुलेट गर्न सकियो, ठिक छ। यसरी नै अरू क्वेसन्सहरू हेर्नु होला। यहाँ नो न्यू कन्सेप्ट्स, सबै पुरानो च्याप्टर्सहरूमा पढेकै कन्सेप्ट्सहरू के गर्न सक्छौँ भनेर भन्दा यहाँ एप्लाई गर्दै।